यहाँ आएर भन्ने होइन गाईको मासु खाने तिमीलाई एयरपोर्ट ल्याएर च्याप्प समातेर घोप्टे ठ्याक ल्याएर सिधै लगेर जागिदिनुपर्छ कि क्या?
होइन, चुप लाएर खाऊ कि नबोलिकन खाऊ के होइन?
बढी बोलेको,
यहाँ मेरो राक्षीलाई डाक्टरले के के भनिरहेको छ त्यो कुरो नि भन्नु अरे ल, कमेन्टमा आएको कुरा निहरू अलि पढ्नुपर्छ होइन।
बढी बोलेको। गाईको गोरुको खाऊ
तपाईँहरूलाई डाक्टरले के भनिरहेको
तपाईँ बढी बोल्दै हुनुहुन्छ है।
गाईको मासु खाऊ, गोरुको मासु खाऊ, तिमी त्यहीको कुरा त्यही राख के। यहाँ ब्रोडमा आएर गाईको मासु खाएको गोरुको मासु खाएको भन्ने
ए यार, त्यस्तो होइन नि त। तपाईँले त्यो कुरामा
फेरि बढी बोले फेरि मेरो कुरा सुन नि पहिला, मेरो कुरा सुन अनि तिमी बोल।
तपाईँ त्यो आत्मामा लिने कुरा छुट्टै कुरा हो।
फेरि मेरो कुरा पहिला सुन, तिमी पागल जस्तो पहिला नबोल त, औषधि खाएर पहिला। गाईको मासु खाने भने लाज लाग्दैन तिमीलाई यार, कानुन लाग्दैन नेपालमा?
तपाईँले पहिला तपाईँले औषधि खाएर आउनु।
तिमी नेपाल कहिले आउनु भन्छ? तिमीलाई म एयरपोर्टमा घोक्रे ठ्याक ल्याएर सिधै लगेर म लगेर हालिदिन्छु पाटनमा लगेर।
ए जयजी, तपाईँ
बढी बोलेको
यो शैलीले हुँदैन, तपाईँले के पनि गर्न सक्नुहुन्न।
अलि बढी बोल्नुभयो। सुन्नु,
यो? यहाँ सुन्नु
तपाईँ
बाख्राको मासु खाए नि,
त
कहाँनिर
भैँसीको मासु खाए
क्षितिजी,
बोल्दै हुनुहुन्छ?
नि।
तपाईँ हारिसक्नुभयो है, तपाईँ हारिसक्नुभयो।
क्षितिजी यहाँ सुन्नु, यहाँ सुन्नु, जयजीलाई बढी बोल्नु भयो भन्ने मान्छे को हो भन्नुहोस् त यहाँ। जयजी को हो चिन्नु भएको छ
यो राक्षस,
मैले भने
तपाईँहरूले?
यो राक्षस भन्ने हो, यो राक्षस भन्ने हो,
जयजी को हो चिन्नु भएको छ? राक्षसजी
जोसुकै होस्,
राक्षस।
यहाँ सुन्नु,
उहाँले गलत बोल्नु भएको, उहाँले गलत बोल्नु भएको छ, गलत नेगेटिभको
फेरि बढी
यहाँ सुन्नु, यहाँ सुन्नु,
गलत अर्थ लाउनु भएको।
कसले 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 सर?
खजुरेले के भन्नु खोज्नु भएको?
एमए सर।
खजुरेजी तपाईँले भन्नु खोजेको के हो?
ए खजुरे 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 खजुरे।
अरे यार, उहाँले गलत बोल्नु भयो के?
जयजीलाई चिने?
सुन्नु, गाईको पनि आत्मा हो, भैँसीको पनि आत्मा हो, कुखुराको पनि आत्मा हो, खसीको पनि आत्मा हो।
ए त्यसमा तिमी नेपालमा आएर काठमाडौँमा आएर तिमी ए
तपाईँ गलत बोल्नु, तपाईँलाई मन पर्ने चाहिँ खाने अरे, अर्कोलाई मन पर्ने चाहिँ अनि गलत हो अरे, त्यो पुरै गलत हो अरे।
सुन सुन, ए खजुरे, ए
तपाईँ गलत हुनुहुन्छ।
त्यो कुरा होइन,
खजुरे, तिमी
खजुरे चाहिँ मान्छे मलाई ठिक लागेन।
त्यो कुरा होइन। उहाँ अगाडि भर्खर आउने बित्तिकै जे कुरा बोल्नु भएको थियो नि त्यो कुरा गलत
पशुपतिमा आएर तिमी काठमाडौँको पशुपतिमा आएर तिमी गाई काटेर खाऊ त।
खजुरेजी
यो खजुरे खजुरे
होइन,
तपाईँले भैँसीलाई पूजा
ए
त्यो कुरा होइन।
गर्नुहुन्छ कि गाईलाई
भगवान,
तपाईँ भर्खर आउनुभन्दा अगाडि के कुरा
पूजा गर्नुहुन्छ के भन्नु?
छोडिदिनु न त्यो कुरा यार। काठमाडौँ त्यो त धर्म संस्कृति अनुसार मान्न पर्यो नि त।
खजुरेले
त्यो ऊ त विदेशमा छ नि त, ऊ त कोरिया त यार।
अनि किन
तर खजुरे
तपाईँले डिबेट गर्न मिल्छ?
विदेशमा भयो भने यहाँ आएर
उसले कोरिया बसेर
नि मान्छेमा
क्लब हाउसमा आएर खाउने,
खाओस्, गाई खाओस्, खाओस् भयो त।
फटा हो है।
गाई खान्छु भनेर आएर खाने भन्ने त यहाँ आएर भन्ने त क्लब हाउसमा आएर खाऊ न तिमी, गाईको खाऊ, गोरुको खाऊ, भ्याउता खाऊ, सर्पको खाऊ, जेसुकै खाऊ कि हामीलाई मतलब कुरो भएन।
खजुरे चाहिँ मान्छे फटा हो है।
किन यहाँ आएर भन्नु त म गाईको मासु खान्छु, गोरुको मासु खान्छु?
तर हल्ला नगरी खाऊ क्या, हल्ला नगरी खाऊ होइन जयजी?
अरे यार, यो सामाजिक सञ्जाल हो भन्न पाइन्छ,
पाइँदैन। किन पाउँछ र?
होइन,
बुझ्नु कि नै?
तिमी तिमी
जयजी गलत हुनुहुन्छ है अहिले,
सुन्नु सुन्नु
सुन ए भाइ,
जयजी गलत हुनुहुन्छ है,
जयजी, सुन्नु, तपाईँ सामाजिक सञ्जाल भनेको यो देश होइन कि, सामाजिक सञ्जाल भनेको देश होइन, सामाजिक सञ्जाल भनेको देश होइन यो।
जयजी गलत हुनुहुन्छ।
तर एकैछिन है,
सामाजिक सञ्जाल भनेको
तिमीहरू होइन, तिमीहरूको आफ्नो ओरिजिनल आइडी लिएर आऊ होइन, तिमीहरूलाई सिधै
एकैछिन है, यो कर्णाली दाइले यो एकैछिन एकैछिन एकैछिन
त्यो जान्नु भएको छैन, त्यो जान्नु भएको छैन
घोप्रे ठ्याक
एकैछिन एकैछिन ए
कि उहाँले के
एयरपोर्टमा
तपाईँहरू बोल्नै
सिकाउनु
घोप्रे ठ्याक तिमीहरूलाई
दिनुहुन्न।
तैँले यस्तो भनिस् भने
ए
म घोप्रे ठ्याक लाउँछु।
सामाजिक सञ्जालमा सबै देशका मान्छे जोडिन पाउँछन्।
तपाईँहरू बोल्नै दिनुहुन्न। ए
हेर्नु।
गाई पर्छ।
यहाँ
एकैछिन मलाई बोल्न दिनुहोस् न।
ए बाध्यता बोलीले हुँदैन, बाध्यता बोलीले हुँदैन।
एकछिन ओके सर आइसक्नु भएको छ, एकछिन म्युट गरेर बस्नु तपाईँहरू। ओके सर आइसक्नु भएको छ,
तपाईँहरू त बोल्नै दिनुहुन्न यार।
ल ओके सर तपाईँ बोल्नुहोस् त।
यो कर्णाली भन्ने दाजु हो कि भाइ हो होइन, थाहा चाहिँ भएन। तर एमए दाई र राजेश दाईको बारेमा चाहिँ यति धेरै यति धेरै कुरा काट्दै थियो नि, मार्छु काट्छु नै भनिरहेको थिएँ। ल यो कर्णाली दाई नै हो ल, मैले सुनेको ल।
ए जय जय भन्ने कर्णाली।
आइडी कुन हो? यहाँ सुन्नुहोस् एकछिन, ओके राजा तपाईँले आइडी माथि पिन गर्नुहोस् त।
ए दाई नेपाली त राम्ररी पढ्नु न, कर्णाली कस्तो छ?
आइडी पिन गर्नुहोस्, कुन आइडी हो? अब कर्णाली भए त अरू नै हुनसक्छ होइन, कुन आइडी हो पिन गर्नुहोस् न।
यहीँ छ कि दाइ, त्यो दियो बालेको दाइ हेर्नुहोस् न यार।
तर होइन, उहाँले अगाडि बोल्दै गरेको त्यो अर्थ मात्रै, एउटा अर्थ मात्रै सुन्नु, उहाँले यति नेगेटिभ कुरा गर्नु भएको थियो कि त्यही भएर म रिसाएको
होइन होइन, पिन गर्नुहोस् न।
ए यामे दाइलाई त त्यहाँ कोरियामा आएर कुट्छु भनिरहेको थियो,
है।
यस्तो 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 एमएजी भर्खर आउनुभयो।
धेरै बोल्नु त्यो जिब्रो नै काटिदिन्छु भनिरहेको थियो राजेश दाइ र यामे दाइको त ल।
ए एमएजी एकछिन है, ओके भाइ, ओके भाइ एकछिन। कुरो के हो भने ओके भाइ भर्खर आउनुभयो उहाँलाई थाहा।
जिब्रो काट्छु भने होइन होला, शेरबहादुरसँग मित लगाइदिन्छु भने सुनेको थिएँ मैले, तपाईँ काट्छु सुन्नुभयो त।
ए 98जी, ए तपाईँले भोलि भोलि भेटौँला कि हामी कुरा गरौँला। सुन्नु न एकछिन। ओके। ए कति म्युट गर्दा कि फाल, मलाई म तल जान्छु, मलाई फेरि रिस उठ्छ है।
यहाँ बेला चाहिँ म्युट गरिदिनुहोस् यार, यहाँको बढी भयो।
एकछिन है, बोल्न दिनुपर्छ है। अनि यस्तो हो कि
ए राक्षस पनि बढी भयो, राक्षसलाई नि म्युट गरिदिनु त।
एकछिन कि 98जी, कुरो के हो भने ओके भाइ, हामी यो घरका गेस्ट हौँ। रुम सञ्चालक घर सञ्चालकको मालिकहरूले हामीलाई तानेर हामी माथि आएको, उहाँहरूले हामीलाई चाहिँ प्रश्न राखिराख्नु भएको छ। हाम्रो एकजना मालिकले के सोध्नुभयो, जय सर, यहाँको एकजना चाहिँ पत्रकारले हामी गेस्टले के सोध्नुभयो भन्दाखेरि एमए सरलाई राख्नुभएको प्रश्न, तपाईँ कोरियामा बसेर गाईको गोरुको मासु त खानुभयो, एकछिन एकछिन किन म्युट गरे, गाईको गोरुको त भ्याउनु भयो होइन,
हजुर।
म्युट नगर्नु न, एकछिन बोल्न दिउँ, पालो पालो बोलौँ न।
कुकुरको पनि भ्याउनु भयो भन्ने कुरा उहाँबाट आयो।
अब म्युट नगर्नु है एकछिन।
कुकुरको मासु खाएर सुँगुरको बच्चा कसरी जन्म्यो?
भन्नुहोस् न। ए म्युट नगर्ने, म्युट नगर्ने।
तपाईँले बच्चाको फोटो डिपीमा राख्नु भएको छ भन्ने उहाँले प्रश्न राख्नु भएको उत्तर।
ए दाइ यस्तरी बोलेर हुँदैन कि, बरु मुख छाडौँ भन्छु यार म त।
यहाँ राक्षस यहाँ सुन्नु,
आज त कसम, आज फ्राइडे पनि हो होइन, मुख छाडौँ कि एक अर्कालाई मुख छाडौँ होइन,
उहाँ त उहाँको एउटै बोलीबाट,
ओके राजा मुख छाड्छ यहाँ तपाईँले।
मुख छाडौँ यो 1098 दाइलाई मुख छाडौँ, ए हाम्रो कालो दाजुलाई पनि मुख छाडौँ, मुम दाजुलाई पनि मुख छाडौँ होइन,
उहाँको एउटै बोलीबाट मलाई त्यो उकास्ने कुरा गर्नुभएको थियो। त्यही उकास्ने कुरा गरेबाट जय दाई,
जयजीले
जय दाइलाई पनि मुख छाडौँ होइन।
जयजी तपाईँले नराम्रो कुरा गर्नुभएको थियो, तपाईँले माफी माग्नुपर्छ है त्यो कुरामा।
किन माग्ने,
तपाईँले
जयजीले के भन्नुभयो भने
कोसँग माग्ने? ए
त्यही कुरालाई तपाईँले सपोर्ट गरेर, त्यही कुरालाई सपोर्ट गरेर राम्रोसँग कुरा राख्न सक्नुभयो।
तिमी क्लब हाउस,
तपाईँको
कुराले हुँदैन आज मुख छाडेर मात्र आज मुखै छाड्नुपर्छ आज
तपाईँले सुरुमा आउने बित्तिकै तपाईँले
ओके भाइ,
चाहिँ।
के कुरा गर्नुभयो भन्दाखेरि
ओके भाइ, ओके भाइ, तिमी पखन।
आज फ्राइडे पनि हो होइन, जसले सक्छ त्यसलाई
नेगेटिभ कुरा गर्नुभयो।
ओके भाइ,
मुख छाड्ने हो ल। कोबाट सुरु
आउने बित्तिकै के
ओकेले
गरौँ ल?
कुरा गर्नुभयो भन्दा नेगेटिभ कुरा
मुख छाड्छ एकछिन,
मुख छाड्ने नै हो आज
गर्नुभयो।
एकछिन यहाँ सुन्नु जयजी,
त, मुख छाड्ने नै आज ल।
जयजी एकछिन ओकेले मुख छाड्छ है, ओकेले मुख छाड्छ, मुख छाड्नमा अलिकति राम्रो छाड्ने।
हजुर हजुर, होइन, ए ओके भाइ, एकछिन एकछिन पखन, एकछिन भाइ, ओके भाइ, ओके भाइ, तिमीले मुख छाड्ने बेला भएर पखन। ए बाबा, तिमी खाऊ कुकुरको खाऊ होइन, मान्छेको गु खाऊ, तर क्लब हाउसमा आएर नबोल क्या।
होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। पहिला तपाईँले त्यसरी कुरा गर्नै भएको थिएन।
किन खायो तिमीले?
सुरुमा तपाईँले त्यो कुरा निकाल्नै भएको थिएन। सुन्नु सुन्नु सुन्नु, तपाईँको एकचोटि गएर त्यो कुरा गर्नु भएको थिएन दाइ, त्यो कुरा गर्नु भएको थिएन।
तिमीले किन गोरुको मासु खायो, गाईको मासु खायो भन त? तिमीले किन खायो? तिमीले किन खायो? तिमीले किन खायो? तिमीले किन खायो?
पछिको टपिक
तिमीले किन खायो? तिमीले किन खायो गोरुको मासु र गाईको मासु, तर आएर किन क्लब हाउसमा भन्यो?
हो, त्यो पछिको टपिक हो,
किन भन्यो?
ल एउटा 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 होइन
त्यो पछिको
तिमीले गर्यो भने
ल,
टपिक हो है,
मैले भने
एउटा गीत गाइदिन्छु म 98 दाइ, सबैजनालाई म्युट गर्नु त, एउटा ऱ्याप हानिदिन्छु म ल।
तपाईँको टपिक त्यो होइन। उहाँ दाइले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँले पछिको टपिकको कुरा
एकचोटि म्युट गरिदिनु दाइ, म एउटा ऱ्याप हान्छु।
ओके राजा तपाईँ ऱ्याप हान्नुहोस्, म जो बोल्छ त्यसलाई तल झारिदिन्छु। ल सुरु गर्नुहोस्,
ल
मलाई यति थाहा छ कि उहाँले त्यो टपिकमा कुरा गर्नु भएको थिएन है।
ए यो अब हेर्नु न, तल नझार्नु तर माइक चाहिँ म्युट गरिदिनु न अरे।
तपाईँ सुरु गर्नु न, सुरु गर्नु न, म फ्याल्दै गएको छु
यो यामे दाइको त
त्यो
एक एक गरेर।
यार के हो यार,
राजा
मेरो कुरा
ओके राजा तपाईँ सुरु गर्नु, जो बोल्छ
कसले
अब त लिरिक्स नै
यहाँ सुन्नु,
मैले
बिर्सिसक्यो यार अब यार। थ्याट, यो यामे दाइलाई के।
यहाँ सुन्नु, तपाईँ सुरु गर्नुहोस्, म फ्याल्छु क्या जो बोले नि।
ए के हो अब मुख छान्न बाध्य बनाए यिनीहरूले होइन।
ल ल
अब कि अब कि बोल्ने मान्छे चाहियो।
एमए दाई र राक्षस पनि, ए एमए टू र राक्षस दाई पनि लुटेरा र चोर फटा, म कता
होइन, राक्षस आएर म त राम्रोसँग कुरा गर्छु, हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ।
त्यति हुन्छु, मलाई फाइदा आउँछ जोबाट।
ठिक छ, ठिक छ।
अति भयो आज जा हेन्जोलाई खोज कहाँ छ। ए झारौँ है झारौँ, यो एमए दाईलाई मोड नदिउँ न यार, कस्तो फेरि
यो रातको कथा भनेको हो।
यामेले त मोड पाइसक्यो, अब मलाई फाल्ने होला।
यो रातको कथालाई तल फालौँ त।
भर्खर राक्षस दाइले मुख छाड्न खोजिरह यार तपाईँहरू यार, मुनि फाल्ने यार तपाईँहरू।
मलाई चाहिँ किन झारे?
फेरि कसले फालिरहेको छ?
ए ए ए ए ए कसले झारेको मलाई?
मान्छे नफालौँ न केटा हो।
कसले झारेको? त्यसलाई मुख छाडेको?
कसले झारेर यार यो कालिदास दाइलाई यार केटा हो यार।
ए दाइ मुख छाड्ने यार, साँच्ची भनेको कसम।
जय दाइलाई पनि मुख छाड्दिने हो के राजा आज यार, एकछिन बाटो न यार।
मलाई जहाँसम्म लाग्छ यो 98 दाइले झाडेको छ होइन।
प्रभु भाइ के भन्यो? के भन्यो? के भन्यो?
ए यस्तो हावा नगर न यार, 98ले माया गर्ने मान्छे भनेको जयजी पनि हो एउटा व्यक्ति, तपाईँहरू त्यस्तो हावा नबोल्नु नि यार। ल अब
एकछिन अन्टाइममा तपाईँले होइन अघि नै 11 बजीतिर फ्लोर खाली गरेर नाक।
ए यार यस्तो यस्तो राजा, राक्षस दाइ र उसलाई बोलाउँ न यार, राक्षस दाइ र
एकछिन होइन होइन,
यहाँ सुन्नु, यहाँ
उसलाई कि त्यो।
राति होइन, यो
सुन्नु,
राजा राजा दाजु दाजुभाइको गफ नभएको धेरै भयो, मैले लभ दिया पठाएँ राजा तपाईँलाई।
एकछिन एकछिन प्रवीण भाइ, प्रवीण भाइ, एकछिन एकछिन म्युट बस्नु, एकछिन म्युट बस्नु तिमी भाइ,
ए राजा, म यहाँ गफ गर्ने उसमै छैन राजा, मलाई यो नेप्सेले यस्तो गरिसक्यो,
यहाँ सुन्नु,
एकछिन म्युट।
मलाई लाटो बनाइसक्यो अब।
कहाँ हजुरलाई किन तल झारेको?
यहाँ सुन्नु, ओके ओके ओकेको कुरा हुन्छ है अब यहाँ ओकेको ऱ्याप। ल
दाइ यार भइसक्यो अब, यो एमए दाइ पनि चोर फटा, राजेश दाइ पनि चोर फटा, म त्यतै हिँड्छु, मलाई फाइदा आउँछ जोबाट। अति भयो आज जा हेन्जोलाई खोज कहाँ छ, त्यति मात्र हो दाइ मेरो ऱ्याप। कहाँ छ हेन्जो पनि।
जहाँ गए पनि हामीलाई नचल्ने भयो के राजा कहाँ गयो होला नि दाइ?
प्रफिट भाइ, प्रफिट भाइ, मलाई एउटा चाहिँ मलाई इन्फर्मेसन चाहियो कि यो छ नि यमेश छ नि, कुन दिन नेपाल आउँछ त्यसलाई भनौँ है, म त्यसलाई कराप झ्याप पार्छु म एयरपोर्टमा।
हजुर
त्यसले गाईको मासु र गोरुको मासु खान्छु भनेर यहाँ आएर कुरो गरेँ, त्यसलाई म कराप झ्याप।
ल एकछिन एकछिन, ल ल ल यता आउनुहोस् यामे दाइ, तपाईँ बोल्न सक्छु भनेको ल आउनुहोस्, तपाईँलाई मैले बोलाएँ, माथि आउनु।
ए दाइ खान्छ कि यता नि? ल ल
ल ल ल ल ल 1
बोल्न सक्दिनँ
एकैछिन
भर्सेस 1 यामे भर्सेस जय दाइ।
के?
ल
एकैछिन एकैछिन, राक्षस दाइलाई पनि बोलाउनु, एकैछिन एकैछिन, राक्षस दाइलाई पनि बोलाउनु पर्छ।
ल ल ल ल ल ल, जय जय जयजी के छ?
एक
तपाईँ त त्यहाँ कहाँ एक्लै रुखको टुप्पोमा त्यो काट्छ होला नि तलतिर अर्कैले, हाँस्नुहुन्छ है फेरि।
यो यमेको नाम अशोक अधिकारी होइन? अशोक अधिकारी हो नि यसको नाम होइन?
अशोक अधिकारी होइन, म त रातको त्यही हो, रातको त्यही हो।
प्रफिट भाइ, यसको मलाई होइन डिटेलमा चाहियो होइन, यसलाई म काठमाडौँमा एयरपोर्टमा झरिदिन्छु, कराप झ्याप
ल म फोटो
ए जय दाइ,
पारेर सिधै लगाएर
फोटो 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 हालिदिन्छु यो मान्छेको।
तपाईँ प्रफिटसँग नबोल्नु न
ल
यस्तो त्यस्तो अधिकार तपाईँहरूसँग
रातको।
सिधै लगाएर हालिदिनु।
हुँदैन के।
यो
म फोटो हालिदिन्छु
तपाईँले
गाईको मासु,
है दाइ यामेको।
जय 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 जे
यो गोरुको मासु गाईको मासु खाने मान्छे होइन, यसले क्लब हाउसमा आएर भने होइन, यसलाई सिधै कराप झ्याप पारेर हालिदिइहाल्यो।
नफाल्ने फाल्ने होइन दाइ, ल ल मैले फोटो हालिदिइसकेँ जय दाइ यामे दाइको, हेर्नुहोस्।
फाल्नुहुँदै।
त्यो
तपाईँसँग मैले के कुरा गर्दैछु भन्दाखेरि होइन कि त्यो लजिकै कुरा भएकै छैन नि त नि।
यामेको फोटो देख्यो भने मलाई हाँस उठ्छ यार, कमेडी लाग्छ यार,
ए जय दाई, तपाईँलाई त्यहाँ देख्नु, त्यहाँ के अरे कोब्रा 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 को पोजमा छ नि हामी एमए दाई,
जोकर जस्तो लाग्छ मलाई त्यो जोकर हो क्या
तपाईँ के कुरा गर्दै हुनुहुन्थ्यो त्यो कुराबाट मोडिनु भएको, तपाईँ मोडिने व्यक्ति होइन।
कोब्राले डसे जस्तो डस्ला है जय दाई तपाईँलाई।
तपाईँ सुरुमा के कुरा गर्दै हुनुहुन्थ्यो, टपिक निकालेर चेन्ज नगर्नु, टपिक निकालेर चेन्ज नगर्नु है।
हेर हेर है अशोक भाइ, तिमी मभन्दा भाइ हो होइन। हेर अशोक भाइ, तिमीलाई म कडा झ्याप पारेर सिधै लगेर नखु कारागारमा सिधै तिमीलाई 7 वर्ष जेलमा हाल्छु।
तपाईँ टपिक निकालेर चेन्ज नगर्नु, पर्दैन हो दाजु, पर्दैन।
राष्ट्रिय जनावर मारेको अभियोगमा तिमीलाई लगेर सिधै लगेर हालिदिन्छु म फेरि। हेर विचार गरेर फेरि भाइ,
ए ल ल
तिमीलाई राष्ट्रिय जनावर मारेको अभियोगमा लगेर सिधै लगेर म नखु कारागारमा हालिदिन्छु, फेरि विचार गरेर फेरि भाइ।
ल ल ल ल हालिदिनु दाइ, हालिदिनु ल, हालिदिनु हौ।
अशोक, तिम्रो नाम अशोक अधिकारी होइन? मलाई फोन हान बरु, मलाई वाट्सएप नम्बर दिन्छु होइन, मलाई फोन हान।
आफू टपिक चेन्ज गर्ने, आफू चाहिँ उस्काउने, आफूले एउटा टपिक निकालेर एउटा कुरा गर्ने, अनि फेरि अर्को टपिक निकालेर अर्को टपिक कुरा गर्ने।
हेर भाइ, तिमीलाई म सिधै लगेर सिधै तिमीलाई त म 7 वर्ष जेल हालिदिन्छु भाइ, तिमीलाई त म 7 वर्ष सिधै जेल हालिदिन्छु, गाईको मासु काटेर
आफूले पहिला के कुरा त्यो होइन, त्यो होइन, त्यो होइन।
ल माइक चाहिँ म्युट नगरौँ न जय दाई, माइक चाहिँ म्युट नगरिदिनु, ठिक छ।
खाएको अभियोगमा लगेर हालिदिन्छु। अनि
पहिला तपाईँले जे
हामी छौँ
बोलेको बोले गर्छ भाइ यार,
कुरा गर्दै,
जय दाई, हामी छौँ, माइक चाहिँ म्युट
बोल्नै दिँदैन मान्छेहरूले, के गर्नु भाइ?
पहिले तपाईँले जे कुरा गर्दै हुनुहुन्थ्यो त्यो टपिकमा कुरा गर्नुहोस्।
नगर्नु है कसैले पनि।
टपिक घुसाउने तपाईँले जुन कुरा गरेर पहिला मलाई बोल्न बाध्य पराउनु भएको थियो त्यो टपिकमा कुरा गर्नुहोस्।
के टपिकमा भन त, ल भन, ल ल भन, के कुरा गर्ने भन त ल।
तपाईँ भन्नुहोस् न, तपाईँले मलाई बाध्य पार्नु भएको थियो नि बोल्नलाई, अनि तपाईँले यो टपिक किन घुसाउनु भयो ल?
तिमीलाई के तिमीले भने हो कि यहाँ क्लब हाउसमा आएर भने म गाईको मासु खान्छु गोरुको मासु खान्छु भने हो किन?
मैले त्यो कुरा त मैले निकालेको छैन नि त नि, मसँग त मैले सेयर गर्ने कुरा हो नि त नि।
तिमीलाई ल सिधै सिधै लगेर हालिदिन्छु भाइ। बढी बोलेको, बढी बोलेको हो, सिधै लगेर हालिदिउँ।
मैले तपाईँसँग त्यो टपिकको कुरा गरेको छैन नि त नि।
कहिले आउने नेपाल भन त?
त्यो टपिकको म दाजुभाइ सम्झेर
मेरो नम्बर टिप, तिमीलाई म प्राइभेट नम्बर दिन्छु, तिमीलाई मलाई वाट्सएपमा कल गर ल, सिधै लगेर हालिदिन्छु फेरि विचार गर भाइ।
तपाईँसँग कुरा गरेको छैन मैले। त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
फेरि बढी बोलेको,
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
बढी बोलेको हो, बढी बोलेको अझै?
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
अशोक अधिकारी होइन तिम्रो नाम? बढी बोलेको तिम्रो फेरि सब इन्फर्मेसन निकालेर फेरि तिमीलाई फेरि
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन। त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
एयरपोर्टमा लगेर फेरि होइन विचार गर भाइ। फेरि बढी बोलेको
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन। त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
अरे भाई लोग कितना हल्ला करते हो यार, कितना हल्ला करते हो।
भयो।
अरे
कोरियाबाट फर्किने नफर्किने कि कोरियामा बस्ने विचार छ?
सुनो भाई लोग, कितना हल्ला करते हो यार, कितने झगड़े करते हो।
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
मेरे छोटा भाई जुआनी को देखा है।
त्यो टपिकमा मैले तपाईँसँग कुरा गरेको छैन।
यो को यो फेरि यो डक्टर
तपाईँले टपिक चेन्ज गर्नुभयो।
के को टपिक चेन्ज?
जयजी तपाईँ गलत हुनुहुन्छ है, यो बुझ्नु है।
तपाईँले टपिक चेन्ज गर्न बाध्य पार्नुभयो। तपाईँ टपिक आफै उचाल्नुभयो।
तिमीलाई लगेर म सिधै ल एयरपोर्टमा, तिमी कहिले नेपाल फर्किने कि कोरियामा बस्ने हो?
तपाईँ आफै टपिक चेन्ज गर्दै हुनुहुन्छ।
नेपाल नआउने हो?
तपाईँको मुखबाट निस्केको कुरा हो त्यो, मेरो मुखबाट निस्केको कुरा होइन।
नेपाल आउने नआउने?
मेरो मुखबाट निस्केको कुरा होइन, तपाईँको मुखबाट निस्केको कुरा हो।
नेपाल आउने नआउने? नेपाल आउने नआउने?
मेरो मुखबाट निस्केको कुरा होइन।
नेपाल आउने नआउने क्या भाइ?
मेरो मुखबाट निस्केको कुरा होइन।
नेपाल आउने नआउने
तपाईँले राखेको बोलीको मैले उत्तर दिनु पनि पर्छ भन्ने मान्यता मैले राख्दिनँ।
भाइ? तिमी नेपाल आउने नआउने भन्नु,
तपाईँले जुन क्वेसन उठाउनु भएको थियो त्यसको अर्थ राख्नु, त्यसको गहिरो अध्ययन गर्नु है दाइ।
कति बोले क्या, कति बोले? ल म एउटा कुरा सोध्छु, तिमी नेपाल आउने नआउने भन त ल,
हाँसेर हुन्न जयजी, तपाईँ गलत हुनुहुन्छ है, त्यो
अनम्युट गरेर बोल।
पहिला तपाईँ र मेरो के कुरामा कुरा भइरहेको थियो, तपाईँले के कुरामा टपिक चेन्ज गर्नुभयो, फेरि मलाई किन गाली गर्नुभयो?
शब्द फिर्ता लिनु।
मैले यस्तो हुँदैन दाइ भन्दाखेरि यो टपिक तपाईँले किन निकाल्नुभयो?
किन निकाल्दिनँ त म? म किन निकाल्ने? म घरमा पूजा गर्छु, गाईको पूजा गर्छु, तिमीले गाईको मासु खान्छौ भनेपछि तिमी किन ननिकाल्ने म कुरो? किन मार्छौ गाईलाई, किन खान्छौ? तिमी नेपाल कहिले आउने? किन नेपाल नफर्किने? यति कुरा भन त ल। नेपाल फर्किनु नफर्किनु भन, फर्किनु भने कहिले फर्किनु भन ल। तिमीलाई म वाट्सएप नम्बर दिन्छु, मलाई कल गर ल, अहिले कल गर, अहिले कल गर।
लु मैले खान्छु त नि, ल भयो, केही भयो, म खान्छु त ल, मैले खान्छु त नि, मैले खान्छु त नि, ल भयो, मैले खान्छु
तिमी नेपाल कहिले आउने? सिधै लगेर
ए भाइ
त नि।
हालिदिन्छु फेरि।
एउटा भन, प्राणी के हो?
नेपालमा मैले गाईको मासु नेपालमा बसेर मारेर मैले आफै मारेर खाएको होइन नि त नि।
ए जय भाइ सुन सुन
किन बोले त नि? किन बोले?
सुन के यार, छोडिदियो त्यो प्राणी प्राणी हो,
तिमी गाईको गु खाऊ, मान्छेको गु खाऊ, किन आएर भन त?
त्यो होइन के, त्यो हुँदैन के, त्यो हुँदैन भनेको त्यो गौण हो नि त नि।
गाई बाख्रा कुखुरा एउटै हो यार, छोडिदेऊ त्यो। हो हाम्रो संविधानले मान्दैन त्यो कुरा हामीले स्वीकार्यमा हामीले खान्न नि त।
त्यो कुराहरू
ओके, ऊ बाहिर बसेर खान्छ, के भयो त दिक्कत यार?
कुरा गौणमा किन कुरा उठाइरह हो?
कस्तो खान्छौ? खान्छौ भन्ने आरोप
तरकारी खानमा के दिक्कत भयो र?
बुद्धि छैन, बुद्धि दिमाग छैन अलिकति। कुन टपिकमा कुरा गर्दैछु, कुन टपिकमा कुरा निकाल्नुपर्छ, कुन टपिकबाट आफूलाई चेन्ज गर्नुपर्छ, त्यति दाई विश्वास गर्ने व्यक्तिहरू तपाईँको दिमागमा त्यति राम्रो कुरा होइन।
कसको छैन? कसको छैन? राखेँ। ओ भाइ, ओ यमे भाइ, तिम्रो छैन कि मेरो छैन? तिमी गाईको मासु खानेको होइन, ब्रोडमा आएर यहाँ क्लब हाउसमा
तपाईँको छैन, तपाईँको छैन, तपाईँको दिमाग सकिसक्यो दाई। हामी एउटा टपिकमा कुरा गर्दै गर्दाखेरि तपाईँले यो टपिकमा बिचमा ल्याउनु पर्ने कारण के थियो ल भन्नु त?
कसरी
तपाईँलाई मैले गाली गरेको थिएँ, तपाईँको रिसिपी थियो
किन
ल्याउन पर्ने कुरै होइन के तपाईँ जयजी, तपाईँले अलिक बढी ल्याएको के बिचमा
मसँग।
खजुरेजी, तपाईँ बिचमा नबोल्नु है, तपाईँ बिचमा नबोल्नु, तपाईँसँग कुरा छैन यहाँ।
उठेको। विदेश मान्छे बस्ने सुगर पनि खान्छ, के विषय नबोल्ने? तपाईँ अलि बढी हुनुभयो के यार, तपाईँ अलि सम्हालेर बोल्नु के। विदेश आउने मान्छेले खान्न,
किन नबोल्ने त म? किन नबोल्ने म? किन नबोल्ने?
चाहिने नचाहिने एउटा कुरा
सुन्नु सुन्नु,
म किन नबोल्ने?
गर्दै गर्दाखेरि मान्छेलाई
खान्छु खान्न
ओ खजुरे,
आवाजमा ल्याएर
खान्छु भन्न भन्दा पनि खाइन्छ के, विदेश आउने मान्छेले खाइन्छ के।
खजुरे खजुरे किन बिचमा बढी बोलिरहेको?
तपाईँ नेपालको कुरा उहाँ नलाद्नु न यार।
तिमीसँग मेरो कुरा छ। तिमीले गाईको मासु खाएको हो? तिमीले खाएको गाईको मासु
तपाईँले के रोक्न सक्नुहुन्छ? मैले गाईको भैँसी खाउँ कि भैँसीको मासु खाऊँ कि बङ्गुरको मासु खाऊँ कि, तपाईँलाई
हो?
ल म
के सरोकार
जेसुकै खाऊ
विदेशमा छु रे, मैले मारेर खाएको हो, नेपालमा मैले मारेर खाएको हो।
यार? कसैको जिन्दगीसित जेको मासु खान पाउँछ।
तपाईँ
तिमी कुकुरको मासु खाऊ के? तिमी कुकुरको मासु खाऊ, यहाँ आएर किन भन्छौ तिमी?
एउटा रामेनमा हेर्नु तानु, रामेनमा गाईको मासु हुन्छ कि हुँदैन?
ए भगवान, तपाईँको दिमागै कुकुरको छ के, अनि के आडा हुन्छ यार
ए तिम्रो
चाहिने नचाहिने कुरा गरेको छ।
जयजी, तपाईँको दिमाग कुकुरको छ।
त्यो नालीको किराहरू हो म।
ला नालीको किरै हो तिमी, नालीको किरै हो तिमी।
बढी बोलेको तिमीहरू? ल तिमीहरू घर कहाँ भन् त?
त्यो नालीको किरा भएको मान्छेले के गर्छ भन्दाखेरि एउटा टपिकलाई चेन्ज गरेर अर्को टपिक निकाल्छ।
किन निकाल्दिनँ म?
त्यही पनि हावा उड्डेको, लोजिक बिना उड्डेको के हावा हावा।
बढी बोलेको फेरि बढी बोलेको तिमीहरू?
नचाहिने कुरा गरेर हुन्छ, नचाहिने कुरा गरेर हुन्छ।
पागल ओइ, बढी बोल्छस्, बढी बोल्छस्, बढी बोलेको हो?
ए यार दाइ, तपाईँको लजिकै मिल्या छैन के, तपाईँले कुरा गर्ने शैली नै मिल्या छैन के यार।
भाइ नफर्काउ के यार, लजिकमा फर्काउ के, उड्डेको नफर्काउ त भाइ, म पनि छु यार यहीँ।
मैले कसरी मिलाएँ? म गाईको मासु खाउँ? म गाईको मासु खाएको भने बोल्न आउने?
तपाईँले कुरा गर्ने शैली मिल्या छैन के।
अरे यार गाईको मासु खाउँ कि भैँसीको मासु खाउँ कि बङ्गुर, के मतलब तिमीलाई यार? जेकोमा उसको स्वतन्त्र हो यार।
ए यार
ओइ फेरि खजुरे बढी बोल्यो।
कमसे के सरकारले हेर्छ हाम्रो हो, हाम्रो देशमा गाईको मासु ऊ छ, ठिक छ।
ओइ खजुरे त कहाँ भन्छ? ओइ खजुरे त, ओ खजुरे, ओइ तेरो घर कहाँ भन्छ?
के ओए भनेस् भाइ तिमीले?
तेरो घर कहाँ हो?
के ओए ओए कुरा गरेस्?
होइन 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 होइन,
घर कहाँ
लोजिक कुरा गर्न यार भाइ।
उहाँ होला ठिक छ, उहाँ अलिकति थकित मुद्रामा हुनुहुन्छ, थकित मुद्रामा हुनुहुन्छ।
कहाँ हो तेरो?
उहाँलाई अलिकति ओम शान्ति ओमको भजन बजाइदिनु अनि आनन्द हुनुहुन्छ उहाँ।
फेरि बढी बोल्यो। गाईको मासु खाएर आएर यहाँ ब्रोडमा आएर भन्ने मान्छे मलाई त फेरि मलाई फिट्टिकै मन परेन क्या। एयरपोर्टमा झर न त तिमीलाई म भोगल ठ्याक ल्याइदिन्छु।
गाई भनेको गाईको मासु खाने, हामीले गाईको मासु खाने भनेको होइन नि त दाजु। गाईको मासु हामी नेपालमा गएर काट्छौँ, नेपालमा गएर खान्छौँ भन्ने कुरा होइन नि। त्यस्तो परिस्थिति हुँदो रहेछ विदेशमा बसेपछि, त्यस्तो खानु पर्ने रहेछ भन्ने कुरा गरेको। यहीँ आएर मैले मारेर गाईको मासु खाए कुरा गर्ने कुरा गरे हो मैले?
सुन जय भाइ, तैँले लोजिक कुरा गर्ने भए गर, नभए भने त्यो फोकटिया कुरा गरेर त्यो डिबेट गरेपछि ठोक्छु तँलाई मैले फेरि। सुन त कहाँ हो भन्, म
कसलाई भन्नु
नचाहिने कुरा
त्यहीँ आउँछु।
कसलाई?
गर्ने हो।
सुन त कहाँ हो भन्, त कहाँ हो? तैँले जात्रै ठुला कुरा गरिस्, त कहाँ हो भन्, म त्यहीँ आउँछु। ल भन् त कहाँ हो?
मेरो घर काठमाडौँ, काठमाडौँ। आइज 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 आइज।
मासाला कुत्ता, त काठमाडौँ कहाँ कुन ठाउँमा हो? कहाँ हो त कुत्ता? त कहाँ हो भन्न त, काठमाडौँ कहाँ हो भन्, तेरो कहाँ हो?
फेरि बढी बोल्यो फेरि।
हुलियाइदे त मलाई एकचोटि, कहाँ हो भन् त, त्यही आएर ठोक्छु तँलाई, भन्।
तेरो नम्बर, तेरो नम्बर, तेरो नम्बर, तेरो नम्बर भन् भाइ, तेरो नम्बर भन्।
होइन, दिँदैन दिँदैन दाइ, यो मान्छेले दिँदैन, यो मान्छेले दिँदैन।
मासाला जात्रै ठुला।
यो मान्छे त फेरि फटा रहेछ, यो मान्छे फटा रहेछ, टपिकमा मात्रै रहेछ। पत्रकार क्लब, पत्रकार भन्थ्यो कि के भन्थ्यो, डिबेट चेन्ज गर्ने हो कि एउटा मतभेद उसको
के हो रे?
होइन सरहरू, सरहरू हामी झगडा नगरौँ, झगडा नगरौँ सरहरू।
विचारमा ऊ यति, म आफै एनालाइसिस गर्छु कि यति हारेको व्यक्ति हो यो, हारेको व्यक्ति है, हारेको व्यक्ति हो यो।
हामी मान्छे हो, हामी मान्छे हो सरहरू। यसरी एक आपसमा हामी झगडा नगरौँ न, मिलेर बसौँ,
ए युवराज भाइ, तिमी नबोल बिचमा।
होइन होइन, यतिको डेबिट चाहिँ हुनुपर्छ, यो हुनुपर्छ।
मिलेर।
यो व्यक्तिले गलत अर्थ लाएर गलत अर्थमा गलत कुरा गर्दैछ है। ऊ आफै विदेशमा छ भने ऊ आफै गाईको मासु खाएर बस्ने होला होइन।
को गलत हो?
गलत छौ तिमी, गलत छौ। मैले बारम्बार भनेको छु, तिमी तिम्रो कहाँनिर मलाई आवाज तिमी कहाँनिर बोल्दै गर्दाखेरि तिमी गलत छौ, गलत छौ, तिमीले राम्रो भनेनौ, तिमी चुप लाग भनेर सुरुमै मैले भनिसकेको छु है।
को गलत हो? फेरि बढी बोल्यो फेरि। ए भाइ, ए भाइ, फेरि गाईको मासु खान्छ भने किन आएर भन्ने?
यसको त त्यही एउटा उद्देश्य रहेछ, एउटा टपिक पाएपछि समातेको समातै गर्ने।
गाईको मासु तिमी गाईको मासु खाऊ, मान्छेको गुने खाऊ क्या।
तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ ल भन्नु त?
म नेपालमै हो ल।
नेपालमै हो।
हो।
ल मैले नेपाल आउनुभन्दा अगाडि पनि पशुपतिको दर्शन गरेर जनै उतै उतै उतारेर राखेको छु होइन।
हेर भाइ है, हेर भाइ, तिमीलाई पागलको औषधि मैले पठाइदिएँ, डिप्रेसनको औषधि पठाएँ, त्यो खाएर बस भाइ।
कि
ए
किन बढी बोल्छ
अब तपाईँ पागल हुनुहुन्छ, तपाईँ पागल हुनुहुन्छ है।
सुन सुन जय भाइ, तिमी अहिले बढी गयो के, फेरि बढी गयो तिमी। कसैको पनि त्यसरी जानु हुन्न कि, पर्सनल रूपमा जानुहुन्न के भाइ यार, त्यसरी जाने होइन।
होइन होइन, उहाँ पागल हुनुहुन्छ है।
तिमीले डिप्रेसन किन भने, तिमीले किन भने, तिमीलाई पनि त उसले पागल भन्न पर्छ।
कसलाई भाइ, कसलाई भाइ भनेको? ए खजुरे भाइ, कसलाई पागल हो?
तिमी पनि पागल हो जय, तिमी पनि पागल हो। त्यसो भने तिमी पनि पागल हो।
तिमी मा पागल हो तिमी त मा पागल हो त भाइ।
जय त महा पागल हो के, जय महा पागल हो।
मासाला चुतिया चुतिया साला, तेरो मोड छ भन्नु त पागल हो, त पागल हो, अर्कालाई किन भन्न पाउँछस् तैँले?
ऊ
के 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 देखिस् त?
फेरि बढी बोल्यो।
तेरो दिमागको सही भएन भने सबै पागल हुन्छन्। साला कुत्ता, त पागल होस् मासाला जय, त पागल होस् मासाला।
को पागलले? को पागलले?
तँलाई भेटौँ न जुन दिन चाहिँ मैले ठोक्छु त मासाला कुत्तालाई।
कोरे कोरे कहाँ ठोक्ने भाइ, कहाँ ठोक्ने, कहाँ ठोक्ने भाइ, कहाँ ठोक्ने भन्छ,
आइज न, कहाँ कहाँ आउँछस् त? आइज आइज, भेट्न आउँछस्, कहाँ आउँछस् ल भन।
कहाँ भन्छ भन, घर कहाँ हो?
मासाला कुत्ता, दुनियाँभरि डिबेट गर्न छैन के?
घर कहाँ,
तैँले भनेको सबै सही हुन्छ।
होइन होइन, हाँसिरहेको छन्, हाँसिरहेको छन् दाइ, हाँसिरहेको छन्, हाँसिरहेको छन्।
गाईको मासु खान्छ, भैँसीको मासु खान्छ। जय सुन सुन सुन, तेरो कुरा लोजिकमा जा न त। तेरो
घर कहाँ अरे भाइ, घर कहाँ अरे,
होइन होइन दाइ, हाँसिरहेको छन्, उडाइरहेको रहेछन् हामीलाई, उडाइरहनु भएको रहेछ, उडाइरह हो, उडाइरह हो यिनीहरूले, उडाइरह हो दाइ,
घर कहाँ अरे भाइ? तिम्रो घर कहाँ हो? खजुरे भाइ, खजुरे भाइ घर कहाँ भाइ?
उडाइरह हो। तपाईँहरू उडाइरहनु भयो, हाँसिरहनु भएको छ, त्यो तपाईँहरू चुक्नुहुन्छ है त्यसले, त्यसमा तपाईँलाई मजा आउँछ होला नि।
खजुरे तिमी कहाँ, अहिले तिमी कहाँ हो? खजुरे तिमी कहाँबाट भन त भाइ अहिले?
म त गलत बन्ने मान्छेलाई ठोक्छु हेर, म अरू मतलब होइन।
खजुरे
को के के त्यो न त्यो प्रफिट न जय, केही मतलब छैन मलाई।
हजुर, हेर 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 भाइ, हेर भाइ खजुरे तिमी कहाँ भन त, कहाँ भन? मलाई फोन गर, मलाई प्राइभेटमा मेसेज गर भाइ होइन, तँलाई म वाट्सएप नम्बर दिन्छु होइन, मलाई कल गर भाइ ल, मलाई मेसेज गर।
ए भाइ, त कति वर्ष भयो सुन त, तेरो जन्ममिति भन त पहिला, अनि बल्ल भाइ भन मलाई। तेरो जन्ममिति भन त मलाई, त कति भयो?
अनि तैँले मलाई त किन भाइ भनिस् है तँलाई?
तेरो बोली नै मैले तेरो उमेर थाहा पाउँछु मैले।
ओइ ओइ तैँले मलाई नचिनिकन किन भाइ भनिस् त?
साला कुत्ता,
किन भाइ भनिस्? तैँले मलाई नचिनिकन किन भाइ भनिस् भन् त? त थाहा म को भनेर? लड्ने हो, सिङ्गल सिङ्गल लड्ने हो, लड्छस् मसँग, लड्छस्? आइज ल, आइज एयरपोर्ट अगाडि आइज।
होइन, मिल्दैन दाइ, जय दाइ मिल्दैन त्यसरी।
क्या यार, कस्तो टपिक।
सुरुमा तपाईँको वेट भन्नु पर्यो, तपाईँको हाइट भन्नु पर्यो।
ए जयजी यार, तपाईँ बेवकुफ हुनुभयो यार, तपाईँ बेवकुफ हुनुभयो यार।
तेरो दिमागै छैन, बुद्धि छैन, के लड्ने कस्ता? तेरो दिमागै मैले थाहा पाइसकेँ,
होइन, हाइट गर्दाखेरि दाइ बुझ्नु भएन क्या, एउटाको हाइट
आजको दिनदेखि जयजीलाई मैले
तेरो दिमागै थाहा पाइसकेँ मैले। तेरो कतिको दिमाग छ भन्ने मैले बुझिसकेँ त।
हाइट अनि वेट कम हो भने हो
अनि
कुरा
दाइ,
तेरो दिमाग कतिको छ भने मैले बुझिसकेँ।
गर्दिनँ है। तपाईँ कुरै दिनँ, तपाईँको लजिक पनि मैले मन
यहीँबाट के म जानु पर्ला लड
ओ भाइ, ओइ दुई,
पराउँदिनँ है अबदेखि।
म पनि मन पराउँदिनँ त्यो।
ओ तिमीहरू कतिजना? तिमीहरू तिनजना हो, तिमीहरू तिनजना हो, तिमीहरू खजुरे राक्षे यमे तिनजना हो,
को तिनजना भने फेरि यो दाइ के भइरह, जुत्ने कुरा नगरौ त।
तिनजना हो तिमीहरू। लड्छस् मसँग?
होइन।
म जुत्छु ल, मैले
यसको दिमागै
तिमीहरू तिनजना लड्छस्?
कुरा गर्छु ल, पर्खिनु
छैन, यसको दिमागै गोरु दिमाग,
होइन,
पर्खिनु, मैले कुरा गर्छु यो मान्छेलाई,
यत्रो पुरै दिमागै।
यहीँबाट त लड्दा पनि हुन्छ, जुत्दा नि हुन्छ होइन, यहीँबाट त लड्दा नि हुन्छ, जुत्दा नि।
मैले म यो मान्छेलाई पछि कुरा गर्छु ल। के हो जय भाइ यार, दाइ भनेको थिएँ भाइ भन्छु अब।
युवराज भाइ यस्तो के युवराज भाइ होइन, यहाँ तिनजना होइन मसँग यो सिङ्गल सिङ्गल लड्छ यहाँ।
के हो जय भाइ? ओए जय भाइ, ओए जय भाइ, ओए जय भाइ, ओए जय भाइ, चुप त चुप,
ओइ तिमीहरू तिनजना एक्लै आउँछ, चुप तल चुप लाग,
यसको
ओ के हो के
चुप लाग।
काम छैन कि यो भाइ यार, अलिक बढी बोले क्या अलि।
हो?
तिमीहरू तिनजना मसँग सिङ्गल सिङ्गल लड्न आउँछ कि एकैचोटि आउँछ म त? तिमीहरू तिनजना एक्लै आउने कि सिङ्गल आउँछ कि होइन?
ल ल भाइ, त्यही तिमी लड, आफै लड, तिमी मर त्यहीँ आफै लड, भयो चाहिएन हामीलाई।
तिमीहरू तिनजना खजुरे ओइ हजुर कहाँ कहाँ तेरो घर भन्छ भाइ?
चुप लाएर बस। नचाहिने कुरा
खजुरे
तिम्रो दिमाग चाहिँ रहन्छ भन्ने बुझियो
गर्छ यार, खालि
खजुरे खजुरे तेरो घर कहाँ भन्छ?
के।
तेरो घर कहाँ हो? बढी बोल्छस्
नचाहिने कुरा गर्छ यार यो मान्छे, कस्तो बुद्धि नभएको,
त? गाईको मासु, तेरो गाईको मासु खानेको दिमाग हुन्छ मासुलाई पागल।
दिमाग छैन।
चुप लाग बस्न
त्यो त गाईको मासु नखाने मान्छेको तेरो दिमाग छ? त कोसँग कुरा गर्दैछस्, के कुरामा टपिक निकालेर कुरा गर्दैछस् भन्ने तँलाई थाहा?
छ नि मेरो त, तेरो भन्दा दिमाग छ त। तर बुङ्गुरको अनुहार राखेर आएर चोर मायासल, चुप पागल मायासले प्यामे पागल।
तँ चुप लाएर बस्न हो, तँ चुप लाएर बस, तँ चुप लाएर बस।
तिम्रो तिनजना को हो मसँग लड्न आइज? को हो तिम्रो तिनजना? आइज
त सुरुमै हारिसकिस् हेर, तैँले आवाज मात्र निकाल्दैछस् होइन?
यो मान्छे काम छैन यार, यो मान्छे।
तिमीहरू तिनजना म एक्लै आइज ल, लड्न आइज, आइज कहाँ आउँछस्? आइज अहिले आइज।
ए त आवाजै निकाले छैन यार, आवाजबाटै पादेको आवाज आइरहेको छ यसको मान्छेको त।
लड्छस् लड्छस् ए लड्छस्? तिम्रो तिनजना आइज, म एक्लै सिङ्गल लड्छु, आइज ल, आउँछस्?
अब लड्नु रे, अब यहाँबाट के कस्तो यो
छोडिदियो
अहिले
फोनबाट लड्न मिल्छ?
भाइ, यस्ता मान्छे गफ यो
ओइ
बुद्धि के भएको?
के अरे हाम्रो ओकेजी के हो र ओके यार, यसलाई मोडबाट बिन गरेर त अनि यसलाई आउट गरिदियो त्यो भाइलाई यार।
ए मामा, ए मामा,
यो काम छैन कि यो भाइ यार।
होइन होइन, कुरा गर्ने यसलाई त म जितेरै छाड्छु, यसलाई त म आज जित्छु जित्छु, जसरी जित्छु
कहिले जित्छस् भाइ तैँले, कहिले जित्छस् भाइ? पागल है तँलाई त औषधि पठाइदिएको मैले मेडिसिन किनेर।
म त तँलाई जित्छु जित्छु। औषधि खाएर आएको को रहेछ?
लाज लाग्दैन तँलाई दाइ?
मलाई औषधि खुवाएको छु भन्थ्यो, मलाई औषधि दिएको छु भन्थ्यो, आफै औषधि खाएर भुकिरह फेरि।
नचलाउनु
दाइहरू सबै
औषधि त खाएको नि भाइ।
मलाई औषधि दिएको छु, मलाई औषधि दिएको छु, मलाई औषधि दिएको छु, मलाई औषधि दिएको छु भन्थ्यो, आफै औषधि खाएर भुकिरहेको रहेछ।
दाइहरू ट्रिपमै हो, तपाईँहरू ट्रिपमा हो।
के भुक्छु मैले, के बोल्छु, कोसँग कुरा गर्दैछु भन्ने दिमागमा अलिकति गिदी हुन्छ, हुनुपर्छ पर्दैन मान्छेको? कि छैन तेरो दिमागमा गिदी? यत्रा दाईहरू हुनुहुन्छ, राक्षस दाईहरू हुनुहुन्छ, यत्रा गुरुहरूले सुनिरहनु भएको छ, म कहाँनिर गल्ती छु कि छैन, मैले गल्ती राखेको कुराहरू गल्ती भएको छ कि छैन भनेर एनालाइसिस गरेर एकचोटि थर्ड पोइन्टमा गएर सोचेर हेर त आफै।
विष्णु दाई पनि आउनुभयो एमए दाई, विष्णु बस्याल दाई,
कालो रूपमा होइन, कालो रूपमा गएर सोचेर हेर्नु भन्नु त्यो मान्छेलाई।
विष्णु दाईलाई।
ए पर्फेक्ट नचाट न यार।
अनि एमए दाई तपाईँ के भन्नुहुन्छ दाई?
जेवाई
3000को बजार 6000 पुग्छ भन्ने बस्याल दाईलाई केही छ तपाईँको?
जे
ए फेरि
प्रफिट भाइ, प्रफिट भाइ, त्यो प्रफिट भाइ त्यो होइन है, फेरि प्रफिट त्यस्तो कुरा नराख है, म फेरि तिमीलाई गाली गर्छु नि फेरि।
तपाईँ चाहिँ टोपी लाउनेहरूलाई गाली गर्न सक्नु हुँदैन।
अनि जय अलि बढी भएको हो के प्रवीण भाइ, यो जय अलि बढी भएको है, यो भाइ अलि बढी भएको है।
अब 3000मा पोर्टफोलियो खाली गर्नुहोस् भन्ने प्रफिट भाइलाई गाली गर्नु छैन।
होइन, त्यो घुसाउने कुरा होइन, मेरै फोटो राखेर बोलिरहेको छु तिमी होइन, त्यो कुरा सिम्पल भयो होइन। यो जेवाई जयलाई, यो जेवाई जयलाई चाहिँ मैले गाली गरेको थिएँ, यसमा विष्णु सरको नाम तिमीले घुसायौ नि होइन,
तपाईँ भाइरल हुनु भएको छ क्या तपाईँ। हजुर दाई,
ओए चोर, ओ चोर, सुत्न
त्यो तिम्रो गल्ती भयो है।
ऊ अर्को नि आयो दाई तपाईँलाई चोर भन्ने।
जानु पर्दैन? को हो सुँगुरको थुतुनो लिएर आउने?
यो जयलाई म बोल्नै दिन्न ल, यसले मलाई
ठिक छ, म जय
ओ जय दाई
सुरुमै एउटा
भाइलाई फलो
के हो?
अर्थ राखेको
गरेँ हु, एड गरेँ है।
जय दाई, झगडा नगरौँ न।
जय भाइ तिमीलाई एड गरे हु जिन्दगीमा क्लब हाउसमा नि, तिमी जुन दिन बोल्छौ नि अनि त्योबाट म डिबेट गर्छु है। फेरि रोक अहिले त्यो
तिमीलाई मैले
ए जय दाई हेर्नुहोस् त, तपाईँले यहाँ
मैले अहिले तिमीलाई
एड ब्याक गरेको छु,
दुईजनाले ठोक्या ठोकी यहाँ।
एड गरेँ है, मैले तिमीलाई एड गरेँ हु, सुन तिमीलाई म एड गरेँ हु।
तिमीलाई एड ब्याक गरेको छु, प्राइभेटमा भेट ल।
तर जय दाइ
तिमी जहाँबालाई सुन के, तिमी कस्तो के,
एकछिन पख, एकछिन पख। मसँग तिमी होइन प्राइभेटमा मलाई वेब गरेर आऊ, तिमीसँग म सिङ्गल सिङ्गल लड्छु ल।
ल वेब गर्नु ल।
ल प्राइभेटमा
सुरुको टपिक नै
ओ लिभन दाई तपाईँ
वेब गर ल,
मन परेन, सुरुको
वेब गरेर जानु सक्नुहुन्छ?
छोडेन है, छोडेन छोडेन है,
टपिक नै मन परेन, स्वागत गर्ने बेलाको टपिक नै मन परेन,
ल वेब गर मलाई प्राइभेटमा, मलाई प्राइभेटमा बोलाऊ। ए
तिमी जहाँबासित म सिङ्गल सिङ्गल गर्दै गर्दिनँ, तिमीलाई मैले एड गरेँ हु, तिमी जहाँ
जयजीको स्वागत गर्ने बेला।
मलाई
जान्छौ नि तिम्रो दिमागलाई थुक्छु मैले।
ए तिमी र म होइन प्राइभेटमा, तिमी र म प्राइभेटमा आउला होइन, तिमी र म सिङ्गल सिङ्गल लड्ने होला, सक्छौ?
के हो भीष्मजी? तपाईँ के हो आज बौलाउनु भयो कि भीष्मजी?
तिमीहरू तिनजना अब म एक सिङ्गल लड्छु होला।
यो बिचमा जो बोल्छ मैले तल फालिदिन्छु केटा तिमीहरूलाई, अब नबोलिकन बसो है। यहाँ जय दाईको कुरा भइरहेको छ यहाँ।
तिमीहरू होइन हेर है खजुरे होइन, तिमीले मलाई एड गरे, मैले एड ब्याक गरेको छु, मलाई वेब गर, तिमीसँग म प्राइभेटमा सिङ्गल लड्छु, नत्र जेमा भने तिमी त्यसमै लड्छु ल। वाट्सएप भन, इमो भन, भाइबर भन होइन,
तिमी जहाँ भएपछि म प्रेडमा जाँदै जान्न, तिम्रो दिमागलाई म जहाँ जान्छु नि त्यो एड गर्छु मैले, थुक्छु तिम्रो दिमाग।
आउन आउन
तिम्रो दिमाग बोली यहीँ त सुनिन्छ नि क्लब हाउसमा, तिम्रो दिमाग त यहीँ बोली यही सुन्ने हो आज।
आउन, तिमीहरू सिङ्गल। यो खजुरे भन्ने यो यिनीहरू यार सँग त यार मसँग सक्दैन, तिमी बोल कि प्राइभेटमा आएर बोल होइन, तिमीसँग सिङ्गल सिङ्गल पनि होइन, 1 भर्सेस 3 बोल्छु ल,
ए बाबु तिमी यही प्राइभेटमा के किन चाहियो र, यही पब्लिकमै बोल न यार।
ए यार बाबु यार, दिपेन्द्र दाईले प्रभु बानियालाई बाबु भन्ने जस्तै भयो त कसम से यार।
तिमीहरूसँग 1 भर्सेस 3 बोल्छु।
थ्याट।
तर एकचोटि हार्नु भयो है उहाँले।
ए भन्ने यस्तै हो नि भाइ यार। अनि प्रवीण भाइ तिमीलाई अनि ज्वाइँ बनाउँछु भने खजुरे होइन,
होइन होइन, जयजी तपाईँको सुरुको welcome
तिम्रो अलिकति दिमागलाई अलिक फराकिलो बना बाबु, तिम्रो दिमागलाई अलिकति खुला भएर, त्यो दिमाग
तिमीलाई अनि प्रफिट भाइ तिमीलाई अनि यो के अरे खजुरेले ज्वाइँ बनाउँछु भने यही होइन, छोरी दिन्छ तिम्रो?
तिम्रो दिमाग अलिकति खुला हो बाबु, तिमी अलिकति खुला भएर
ए दाई यार,
भाइ तिमीलाई ज्वाइँ बनाउँछु भने यसले होइन।
तिमी अलिकति। ए बाबु तिमी कति वर्ष भयो, कति वर्ष भयो बाबु, तिमी कति वर्ष भयो भन त, अनि बल्ल भाइ भन मलाई।
होइन दाइहरू, तपाईँहरू यार लास्ट, तपाईँहरू लास्ट नराम्रो मान्छे हुनुहुँदो रहेछ यार।
तिमी कति वर्ष भयो भने तिम्रो बोलीबाटै मैले थाहा पाउँछु कति वर्ष भयो भने।
एमए दाई आज त छिटै थाक्नु भयो त दाई, तपाईँ बोल्नै छोड्नु भयो त एमए दाई।
होइन नि, म थाकेन। ऊ जयलाई त मैले सुरुदेखि भनेको छु, उसले राखेको सुरुको क्वेसन नै मलाई गलत लागेको थियो कि, त्यो गलत क्वेसन हो, त्यो गलत क्वेसनबाट म त्यो व्यक्ति नै गलत छ भन्ने मलाई लाग्थ्यो।
ए यो भाइ त बल्ल टिन एजको मान्छे हो यो के बोले हो के बोले होइन थाहै छैन के लाई।
बिहा पनि गरे यो भाइले भर्खरै, सानो मान्छे हो, केटाकेटी हो।
थाहा छ, थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। उहाँले सुरुमा राखेको एउटा गलत
तिम्रो होइन, सबले आफ्नो नागरिकता राख त फोटोमा, ल फोटोमा नागरिकता राख, ल डिपीमा नागरिकता राख, नागरिकता राख,
गर्नुभयो नि। होइन होइन, तपाईँले एउटा सुरुमा बोल्दै गर्दाखेरि गलत अर्थ राखेर बोल्नु भएको थियो,
तिम्रो नागरिकता राख, तिमीहरूको नागरिकता राख अनि म राख्छु।
गलत अर्थ राखेर बोल्नु भएको थियो। पछिसम्म पनि तपाईँको त्यो गलतै अर्थमा।
फेरि बढी गरेर
ल नागरिकता राख बाबु, नागरिकता राख त, कति नागरिकता हो तिम्रो?
तिम्रो राख, ए तिमी राख न खजुर भाइ, तिमीले सुरुमा मलाई भाइ भने तिमी राख त, तिम्रो नागरिकता राख अनि म राख्छु, ल राख त।
होइन तिमीले त राख, तिमीले राख अनि म राख्छु। तिमीभन्दा म जेठै हुम्ला जहाँसम्म।
तर एउटा है,
के भनेको यार नेप्सी के भनेको?
होइन तिम्रो व्यवहार बोलीबाटै मैले तिम्रो एज थाहा पाइसकेँ कि।
एउटा कुरा चाहिँ भन्छु है, जयजीले चाहिँ माफी माग्नुपर्छ है, जयजीले माफी माग्नुपर्छ। किन माफी माग्नुपर्छ भन्दाखेरि उहाँ हामी पोजिटिभ कुरा गर्दै गर्दाखेरि उहाँ नेगेटिभ कुरा गरिरहनु भएको क्या अझसम्म।
कोसँग माग्ने मैले माफी? ए को, ए तिमीहरू को, ए तिमीहरू को? गाईको मासु खानलाई मैले मासुलाई माफ माग्नु पर्ने, सरी भन्नुपर्ने?
के गाईको मासु, के भैँसीको मासु, के मासु, के भैँसीको मासु, के गाईको मासु, के
एउटै टपिकमा एउटै लजिक, एउटै टपिक, एउटै लजिक, एउटै कुरा।
के आत्मा, के जेको पनि ऊ विदेश छ, ऊ खा हो के भयो? तिमीले के भन्न खोजेको?
तर यो खजुरे अनि यो एमए र अनि अर्को राक्षस चाहिँ यो तिनजना चाहिँ एउटै हो है फेरि जयजी, यिनीहरू चाहिँ।
ए बाबा, ह्याप्पिनेस यस्तै हो कि यिनीहरूलाई वान भर्सेस खेल्न आऊ होइन मसँग।
अरे यार कौन से के नेपालमा आएर हामीले गाई काट भने हामीले भने होइनौँ नि त्यो त।
ए
ऊ विदेश छ त यार, उसले खाना पाओ त यार।
तिमीहरू मसँग प्राइभेटमा तिमीहरू तिनजना आइज म।
अनि तिमीले यहाँ नेपालबाट रोक्ने हो विदेशलाई खानामा?
ए तिमीहरू होइन, तिमीहरू मसँग प्राइभेटमा आऊ, तिमीहरू तिनजना आइज है, तिमीहरू तिनजना आइज, एक तिमीहरू तिनजना म एक्लै आइज, लड्ने आइज लागि आइज।
दुनियाँभरि नाटक कुरा गरे होइन।
अझै थाके छैन यो मान्छेलाई त मैले थकाउनु पर्ने हो।
ल ल ल, किन सक्नु भएको
रोहित भाइ,
ल ल ल
छैन त नि
तर
तेरो
सबैलाई टराउने मान्छे
भाइ,
सुन
होइन होइन,
यहाँलाई।
सुन भाइ,
भाइ,
उसको टपिक एउटा मात्र
जय भाइ, तिम्रो
तिम्रो
भयो के, एउटा
दिमागसित
टपिक अलग टपिक हो है।
टपिक एउटा मात्रै भयो के।
सुन सुन
ल ल, मैले
तर एमएलाई चाहिँ खोजिरहेको छ है।
भाइ, केही पर्दैन, तिम्रो दिमागसित तिमी आफै लड, तिम्रो दिमागसित आफै आफै लड, मलाई तिमीसित लड्न आउनु होइन, तिम्रो
टपिक त्यसको लजिक दिन्छु है, त्यसको लजिक दिन्छु है। दाइले अघि भन्नुभएको थियो आफ्नो व्यक्तिगत कार्य व्यस्तताले गर्दाखेरि।
एमए किन थाकिरहेको
दिमागसित
होइन होइन,
छ? एमए थाक्नुको कारण के हो?
आफै तिमी लड।
एमए थाक्नुको कारण के हो? एमएले हारेको हो? एमएले खाएकै हो?
म त हार्दिनँ, म त हार्दै हार्दिनँ। म त जयलाई त सुरुको जयसँग त उहाँ पहिल्यै हारिसक्नु भएको है, सुरुको वचनबाटै हारिसक्नु भएको थियो।
ए ह्याप्पिनेस यस्तै हो क्या, ह्याप्पिनेस यस्तै हो क्या। ए यिनीहरू तिनजनासँग म सिङ्गल लडिदिन्छु कि, यिनीहरू तिनजना आइज प्राइभेटमा, तिमीहरू तिनजनासँग लड्छु एक्लै आइज ल आइज।
एमए हारेको है, हिजो पनि हारे,
प्राइभेट जानु पर्दैन, First
तिमीहरू welcome.
हिजो किट्टी खेल्दा पनि हारे हो एमए मसँग।
इम्प्रेसन इन लास्ट इन।
एमए हारेकै हो, मसँग हारे हो।
पहिलो तपाईँको विचारै गर्ने बित्तिकै तपाईँको पहिलो अर्थ राख्नु भएको थियो नि। तपाईँ पहिलो अर्थ राख्ने बित्तिकै तपाईँ हारिसक्नु भएको है।
यमीलाई त मैले औषधि पठाएको अस्ति यार,
सुन्नुहोस्,
यमीलाई त मैले पागल डिप्रेसनको औषधि पठाएको मान्छे हो म होइन, त्यसले त मलाई सक्दै सक्दैन।
अनि यो भाइ जो पुरै पागल जस्तो लाग्यो मलाई, यो अलि
अनि जयजी
तपाईँ
दिमागै
कतिको औषधि पठाउनु भएको,
हारिसक्नु भएको।
यसको चतुर दिमाग छ।
के के पठाउनु भएको पनि भनिदिनुहोस् है।
जयजी कहाँनिर हार्नु भएको भन्दाखेरि उहाँको कुरा गराइको शैली चाहिँ के उचाल्ने शैली मात्रै हो, उहाँसँग केही छैन, उहाँले लजिक पनि केही छैन, उहाँलाई केही
हो थाहा मलाई, यसले उचाले के के भन्छन् भनेर
ओ
पनि थाहा छैन,
सुने
भाइ, ओ भाइ,
उहाँ हाउहुमा कुरा गर्दै हुनुहुन्छ,
तर दिमाग चाहिँ छैन यो भाइको।
अनि
के के छ होइन हेर्छौ
उहाँलाई केही छैन।
एमएजीको आत्मा शैली छैन।
आइसकेको त के के छ हेर्छौ, हेर्नु
उहाँ त्यो हाम्रो विदेशता, हाम्रो बाध्यता, हाम्रो परिस्थिति उहाँले चिन्नु जान्नु केही छैन।
कि म रुनु त तिम्रो जस्तो रुनु, रोएर बस्नु, तिम्रो जस्तो रुनु रुनु पर्ने रुने हो अब, तिम्रो जस्तो रोएर बस्ने गुवा गुवा रुने क्लब हाउसमा आएर
उहाँ त्यसबाट भोगी पनि हुनुहुन्न उहाँ। तपाईँ त्यसबाट भुक्त भोगी पनि हुनुहुन्न,
बेजती भएर गयो रुनी गुवा गुवा रुनी,
एमएजी तपाईँ नरुनुहोस् है,
ए जयलाई धेरै धेरै।
तपाईँ त्यसबाट भुक्त भोगी पनि
एमएजी तपाईँ नरुनुहोस् है, एमएजी रुन चाहिँ नरुनुहोस् है,
तिम्रो जस्तो रुन्थ्यो म,
हुनुहुन्न। तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्, तपाईँ रुनुहुन्छ, अब रुनुहुन्छ।
तिम्रो जस्तो रुन्थ्यो म, रुन्थ्यो तिम्रो जस्तो
अब मैले रुवाउनु पर्छ नि तपाईँलाई।
किन रुनी म, तिम्रो जस्तो रुन्थ्यो म।
अब रुनुहुन्छ तपाईँ,
यमे यमे मलाई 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 एड गर होइन, तँलाई म एड ब्याक गर्छु ल।
अब तपाईँ रुनुहुन्छ, अब तपाईँ रुनुहुन्छ, अब तपाईँ रुनुहुन्छ।
आइज कता रुनी, तिम्रो जस्तो रुन्थ्यो हो, गुवा गुवा रुनी हो म, गुवा गुवा वा रुन्छु म, रुन्चे रुन्चे रुन्चे
हेर्नुहोस्, अब तपाईँ कहाँनिर रुनुहुन्छ भन्दाखेरि तपाईँ रुनुहुन्छ। अब तपाईँ रुने मान्छेको मन कमलो हुन्छ, रुने मान्छेको मन कमलो हुन्छ, मन स्वच्छन्ता हुन्छ, उसले हाँसेर बाँच्न सक्छ, अरूसँग कुरा गर्न सक्छ।
कति रोएको के भाइ यार, म भाइ
एमएजी तपाईँ नरुनुहोस् है,
होइन चाहे
त्यति कुरा
एमएजी नरुनुहोस् रुन चाहिँ होइन, हारेको।
जो रोस् एमए रो होला, कुनै बेला रो होला, कुनै बेला रो होला, ठिक छ, तर यो
रुन्न रुन्न रुन्न, म रुने होइन। आज म जयलाई म थकाएरै छोड्छु, जयलाई
ल
जय
म आज थकाएरै
छोड्नुहोस्,
भन्ने चाहिँ अलि ठिक कुरा चाहिँ तपाईँको
छोड्छु है।
आज
खजुरे खजुरे
लोजिक चाहिँ भएन है, मलाई मन परेन।
जयजीले एमएजीले गरेर छोड्नुहोस् ल, छोड्नुहोस् है ल।
आज म जयलाई थकाएरै छोड्छु,
ल आइज ल ल ल ल ल
म जयलाई म थकाएरै छोड्छु। उसले के गरेछ भन्दाखेरि विगतको कुरा निकालेर कुरा गरेछ, मेरो कुनै दिन ठाउँमा कुरा गरेछ भन्ने होला।
म रुनी, म रु अब, म रुनी हो अब, म गुरु रुनी हो, गुवा गुवा रुनी हो अब, रुनु अब, रुनु अब म
तिमी रुने होइन हो, तिमी यसमा रुवा छैनौ नि, तिमी यो भित्र मनमा हेर त, तिमीहरूको कुरा गरेर अर्को कुरा काटेर जति बस्दैछौ नि, यो रुइराखौ त नि, रुइराखौ त नि, तिमी रुइराखौ के, तिमी
म रुनी हो, म रुनी हो। ए रुन्चे, रुनी हो म, रुन्चे, ए रुन्चे, रुन्चे, फेरि रुन्चे,
हो
रुइराखौ,
ए रुन्चे,
सही हो, तिमी
विचार
म रुनी।
रोइरह भाइ, जय भाइ तिमी पनि रोइरहौ, यहाँ आएर नाटक देखाएर हाँसेर अनि अरूलाई गरे हो, सही भन्नु हो।
राख्न सकेका छैनौ, तिमी रोइराखौ। हो, ऊ रोइराख त नि आफै, एउटा व्यक्तिको एउटा पाटो समातेर ऊ रोइराख,
ए प्रोफिट भाइ, तलबाट त्यो अर्को
तिमीले कुनै सुन सुन
तिमी
त्यो
ए जय भाइ
रोइराखौ के,
राक्षस छ नि तल मलाई
सुन सुन, तिमीले कुनै बेला
तिमी रोइराखौ, तिमी
दुईजनाले भ्याएन।
कोही व्यक्तिले आफ्नो इमोसनमा आएर अनि होला ऊ रो होला छुट्टै कुरा हो र त्यो कुरा ल्याएर जोड्न हुन्न के, कुनै पनि व्यक्तिगत कुरा उसले
रोइराखौ, तिमी यो जय भाइ रोइराख ल, जय भाइ यो म जतिको, म भन्दा पनि धेरै रोइराख, यो मान्छे म भन्दा पनि धेरै रोइराख,
ए ए ए ए खजुरे, ए खजुरे, म रुनी।
खजुरेजीले हार्नु भयो कि खजुरेजी के हात
म भन्दा पनि
ए ह्याप्पिनेस,
उठाउनु भयो दाइ?
10 गुणा रोइराख यार। आफू रुन सक्दैन, अर्को रोयो, अर्को रोयो, यो रोयो भनेर कुरा गरिरह।
यस्तो हो यो ह्याप्पिनेसजी, यस्तो के लडाउन भन्दा पनि यो गलतलाई गलत सहीलाई सही भन्ने कुरो हो, लडाउनु पर्दैन। मैले जाने हो कसले लडाउन खोजेछ कसले भिडाउन खोजेछ बुझ्छु।
को यो खजुरे तिमी कहाँ, खजुरे तिमी कहाँ छौ भन त
हेर्नु
होइन, तपाईँले मुख छाडिसक्नु भएको छ के अरे खजुरेजी, अब
अहिले?
होइन होइन,
छाड्नु छैन मुख, छाड्नलाई के छ र?
के मुख छोडेको मैले,
जयजीलाई म हराउँछु है, अझै पनि हराउँछु।
के मुख छोडेको भन्नु त ह्याप्पिनेसजी,
एउटा ठाउँमा मलाई एउटा ढिट यस्तो छ कि
सक्नु भएन, सक्नु भएन हामीजी, तपाईँले
के मुख
म सक्छु, सक्छु, अझै सक्छु,
हराउन सक्नु भएन, हराउन सक्नु भएन।
के मुख छोडे ह्याप्पिनेसजी, के मुख छोडे मैले भन्नु त?
हारिसक्नु भयो उहाँ, उहाँ हारिसक्नुभयो। उहाँको अनुहार हेर्नु त मिठो अमिलो भइसक्यो उहाँको अनुहार।
तपाईँ बिच्चा बिना अर्थ नमुसिनु है मोड्छु भन्दैमा, बुझ्नु कि नै?
म त तिमीहरू तिनजना होइन, तिमीहरू
मैले केही मुख छोडेँ होइन, मैले केही गलत कुरा गरेन।
उहाँ हारिसक्नुभयो। कहाँनिर हार्नुभयो भन्दाखेरि उहाँसँगको टपिक छैन के, उहाँसँगको टपिक छैन। उहाँले टपिक के गर्नु भएको छ भन्दा तपाईँसँग टपिक छैन दाइ, तपाईँसँग टपिक छैन, तपाईँले व्यक्तिलाई कोट्याउने टपिक छ।
टपिक मैले के ल्याउनु? अप्पर ल्याउनु कि साँप ल्याउनु कि म रुनु कि गाई खाने, गाई गोरुको मासु खानु कि ल्याउनु कि के ल्याउनु हजुर?
तपाईँसँग व्यक्तिलाई कोट्याउने, तपाईँसँग व्यक्तिलाई कोट्याउने मात्रै टपिक छ, त्योभन्दा तपाईँको माइन्डमा दिमागमा केही घुसेको छैन।
हो र, हो र भाइ।
त्यही त हो नि, तपाईँले मैले सुनेको कुराहरूलाई त्यो कोट्याइरहनु भएको तपाईँको दिमागमा भएको त्यही मात्रै हो।
अनि घाउ भएपछि कोट्याउनु पऱ्यो नि भाइ, घाउमा पाप्रा आएपछि कोट्याउनु पर्छ नि त नि, अनि पो बल्ल नयाँ छाला आउँछ त यार।
तपाईँलाई पो घाउ भयो त नि, तपाईँले सुन्नु भएको कुरा त्यही हो, कोट्याउने तपाईँको क्षमता र तपाईँले दृष्टि देख्ने त्यति मात्रै त हो नि, होइन?
ए ए तिमीहरू होइन, ए एमे एमे भाइ, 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 मेरो कुरा सुन भाइ, मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो सुन, मेरो कुरा सुन के,
एउटा बाबासँग कुरा सुन्नु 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 सुन्नु, एउटा कुरा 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 सुन्नुहोस् है, एउटा कुरा
ए भाइ तिमीले
मेरो कुरा सुन्नु भाइ।
सुन्नु,
बोल्दाखेरि चाहिँ सुन सुन नभन के, तिमी के अरे फोनमा छु भनेर सुन सुन नभन।
एउटा कुरा सुन्नु,
हामीले त
के भन्नु त?
एउटा कुरा सुन्नु,
तिमीलाई तपाईँ भन्यो भने तिमीले अलि रेस्पेक्ट गरेर बोल के।
ए तिमीहरूले चाहिँ मलाई मामा मुमु भन्दा चाहिँ के म सहेर बस्नु पर्ने, तिमीलाई मलाई भाइ त भन्दा चाहिँ तिमी
एउटा कुरा सुन्नु।
तिनजनाले एकजनाले सकेनन् यार, माया कसम वान मेन आर्मी हो जय दाई हो यार।
कसले मामा मुमु भन्यो? कसले मामा मुमु भन्यो?
यस्ता मलाई प्रफिट भाइ, यस्ता तिनजना होइन, यस्ता त सातजनालाई म ढलाइदिन्छु,
कसले
ए भाइ
मलाई प्राइभेटमा आओस् न अहिले।
केही थिएन, आउट भइसकेका छन्।
तिमी धेरै नबोल
विचारको छैन, विचारको व्यक्तित्व छैन, विचारको धारणा छैन, विचारको धारणा छैन।
नबोल, विचारको हुनपर्छ क्या, बोलेर त जे बोले त भयो के अरे। बन्टुले बोलेको थियो, बन्टु कहाँ गयो अनि बुझ्यौ नि, विचार मिसिनु पर्यो नि, बोलेर के हुन्छ र?
त्यसमा विचार मिसिनुपर्छ, त्यसमा विचार मिसिनुपर्छ, अलिकति
यस्ता पागलमा पागल, साइकोमा साइकोहरूसँग म डराउँछु भाइ, प्रफिट भाइ, यस्ता साइकोहरूसँग डराउँछु, यिनीहरूलाई पारैमा हालिदिनु नि।
अलिकति विचार मिसिनुपर्छ के, अलिकति विचार मिसिनुपर्छ, अलिकति नम्र स्वभाव
ल ल,
यस्ता रुन्चे मा
तिमी त बिहान
हुनुपर्छ, अलिकति मान्छेलाई।
रुन्चेहरूसँग म डराउँछु यहाँ।
देखिन्न त भाइ, बिहान बिहान खै तिम्रो खै लोजिक केही नेप्सेको बारेमा अरू त केही देखिन्न।
के चाहियो लोजिक?
अहिले आएर रक्सी खाएर अनि दुनियाँभरि कुरा गरेर अनि दुनियाँभरि ठुलो भयो भने हौ तिमीले।
तिमीहरूले के कमायो? तिमीहरूले कति कमायो भन्छ? तिमीहरूले 200मा अप्पर किनेर कति कमायो भन त भाइ, कति कमायो भन त?
ए भगवान्, कमाउनु छुट्टै कुरा हो के, छोडिदेऊ कमाउनु गुमाउनु त कसले कमाएको कसले
के चाहियो? लोजिक चाहिँदैन, पैसा
फेरि अर्को
देख्छ र?
कमाऊ भाइ, पैसा पैसा कमाऊ,
तिमीले कमाएको मलाई दिन्छौ र भाइ,
तर हेर है, मैले
पैसा कमाऊ।
तिमीले कमाएको मलाई दिन्छौ भन्न पहिला।
जयलाई एउटै मात्रै कुरामा म जयको कुरामा म एउटै कुरामा ऊ हारिसक्यो भन्दाखेरि उसको फर्स्ट इम्प्रेसन है,
होइन तिमीले कमाएको मलाई दिने भए छुट्टै कुरा हो, नै कमाएको गुमाएको कुरै होइन कि भाइ, तिम्रो कुरै लोजिक भएन कि।
अनि तिमीहरूलाई मैले पैसा कमाएर, तिमीहरूलाई मैले पैसा कमाएर तिमीहरूलाई मैले लोजिक दिनु? मेरो लोजिकले म कमाउँछु नि, तिमीहरूलाई दिनु म लोजिक? तिमीहरू पागलहरूलाई म लोजिक दिन्छु?
अनि तिमीले आएर गलत कुरा अनि दुनियाँहरू गर्न पाउँछौ यहाँ दुनियाँ तिम्रो सब तिमीले कमायो भनेर
साइकोहरूलाई, साइको पागलहरू, साइको तिमीहरू
तर
अनि सबै
साइको
हार्यो हार्यो
कुरा तिम्रो सुन्न
कमाउन सकेन नि यार,
हार्यो केटो हार्यो है, अब रुन्छ है, अब रुन्छ है, अब केटो हारिसक्यो,
पर्ने हामीले, तिमीले अनि तिमीले कमायो भने जे
डिप्रेसनमा आएर।
केटो हारिसक्यो।
पायो त्यही बोलेर हामीले समर्थन गर्न पर्ने। तिमीले कमायो होला ओके।
ए तिमीहरू साइकोहरूको कुरा तिमीहरूले सुन्नुपर्ने, तिमीहरूको साइकोहरूको कुरा चाहिँ म सुन्नुपर्ने? तिमीहरूले दुई कौडी नकमाउने होइन, डिप्रेसनमा जाने, औषधि खाने, अनि तिमीहरूको कुरा म सुन्ने?
अनि नसुनेको भए कुरा किन राखेको त भाइ?
तिमीहरू पागलहरूको कुरा म सुन्ने?
ए भाइ, कुरा नसुनेको भए किन राखेको त कुरा? कुरा नसुनेको भए किन
तिमीहरू साइकोहरू दुई रुपियाँ कमाउन
तिमीले गलत
राखेको त नि
सकेनौ
गरेको हामीले
कुरा?
होइन, 2-4 वर्ष कोरिया बसेर
सुन्न पर्ने।
होइन होइन, तिमीले नसुनेको भए हाम्रो कुरा किन राखेको त नि?
पैसा कमाउन सकेनौ, नेप्सेमा पैसा गुमायो, अनि तिमीहरूको कुरा म सुन्ने? तिमीहरू साइकोहरूको कुरा म सुन्ने?
तेरो कुरा सुनेको, नेप्सेको कुरा सुनेको छैन नि मैले।
तिमीहरूलाई म लोजिक दिने? मैले कमाए लोजिक
सुन सुन
नेप्से कुरै होइन भाइ,
तिमीहरूलाई दिनुपर्ने?
सुन, एउटा कुरा सुन।
तिमीले कमा होला, नेप्से कुरै छैन।
तिमीले के कुरा गरेका थियौ?
तिमीहरूलाई म लोजिक
तिमीले के कुरा गरेको थियौ
तिमीसँग मैले नेप्सेको कुरा,
किन दिनुपर्ने?
अनि त्यो कुरा गर।
किन भन्छ अहिले भर्खर लोजिक दियो भनेर?
दाइ दाइ, एकचोटि एकचोटि यो मान्छेलाई म उत्तर दिन्छु है दाइ, एकचोटि एकचोटि।
तिमीहरूलाई नेप्सेको लोजिक दिनुपर्ने कारण के छ? बढी बोल्छस्?
मैले तपाईँसँग नेप्सेको कुरा गरेको थिएँ।
तिमीहरूले कमाउनु सकेन, म तिमीहरूलाई लोजिक दिनु? तिमीहरू हारुवाहरू पैसा दुई रुपियाँ कमाउनु सक्नु छैन, आएर रुनी यहाँ रुन्छस् तिमीहरू।
तपाईँसँग मैले नेप्सेको कुरा गरेको थिएँ। ए जयजी, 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 जयजी,
कमाउँछ 2 रुपियाँ हालेको पैसा 50% तल सिद्धे भने तिमीहरू रुनी यहाँ आएर रुन्चेहरू
ए भाइ यो यो जयलाई फालिदेऊ त यार, यो मान्छे काम छैन यार, यो फालिदेऊ त यसलाई,
तिमीहरूलाई पैसा कमाउन
होइन
तिमी मनमा छ फालिदेऊ त यसलाई,
भने रुनी किन रुन्छस् तिमीहरू है? तिमीहरू राम्रो राम्रो अर्काको पैसा अर्काले जे जे भन्छ त्यो रुनी
यसलाई फालिदेऊ हेर है जय।
होइन होइन,
ए के अरे
रुन्चेहरू,
अझै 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 एकछिन, अझै
ह्याप्पिनेसजी, कालोजी, तपाईँहरू
तिमीहरूले भन्दा पैसा कमाएको
एकछिन एकछिन,
मोडमा
छु भाइ।
अझै एकछिन,
हुन्छ फालिदेऊ, काम छैन मान्छे।
होइन, डिबेट गर्नु न, डिबेट गर्ने किन फाल्ने?
होइन होइन, एकैछिन एकछिन एकछिन,
डिबेट गर्न सक्नु भएन भने फाल्छौँ होइन।
अनि यस्तो मान्छे अनि दुनियाँभरि जे पाए त्यही गर्ने मान्छेलाई अनि तपाईँहरू राखेर मोडमा राखेर अनि झगडा गराएर के हेर्न खोजेको तपाईँहरूले?
तपाईँहरू आज त फाइनल गर्ने तपाईँहरू के डिबेट गर्न
ए
के फाइनल
सक्नु
तिमीहरूको
खोज्नु हो र अनि?
अझै कुरा गर्छु नि त नि, अझै कुरा गर्छु नि त नि, केही जान्न खोज्नु भएको रहेछ कि क्या हो?
एमएजीले हारिसक्नु भयो होइन, एमएजीले हारिसक्नु
ए लड्न मसँग, म लड है, ए लड, ए
ल ल
भयो।
तिमीहरू दुईजनाले सकेन, अर्को
ल, मलाई
अब एमएजीले दुईजना सक्नु
एकजना अर्को
सक्नुहुन्न, अब मलाई
भएन, अब
लड्छ, राक्षस कहाँ बोला?
सक्नुहुन्न है,
एकजना तिनजना साथी बोलाउनुहोस् है,
तिनजना बोला, एक्लै लड्छु अहिले, ल आइज।
मलाई सक्नुहुन्न। ह्याप्पिनेस दाइ एकछिन चुप्प लाएर बस्नु, जय र मेरो कुरा मात्रै हुँदैछ है उहाँको।
साथी बोलाउनु। ल ल ल, गर्नुहोस् गर्नुहोस्।
ल जयजी, हेलो जयजी।
अँ भन भन भाइ, भन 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 ल भाइ भन।
ए जय दाई भन भन नभन्नुहोस् न यार, तिमी भनेर
होइन होइन, पर्खिनु पर्खिनु
एक त यो
बोल्नु भएको
न,
भाइको हेर्न बोली शैली
तपाईँले यहाँ
पर्खिनु न, पर्खिनु
कस्तो भाइ भने सामान्य सबैलाई भेटे
बच्चा बच्चीहरूसँग तिमी तिमी तपाईँ भन्ने
पर्खिनु न हो,
को भाइ को दाइ
नआउनु
पर्खिनु यार।
थाहै छैन, त्यत्तिकै उड्डेको भाइ भन्नु भयो भने तिम्रो बरु बरु मलाई बोली थाहा भइसक्यो तिमी भाइ जो भन्ने।
ए
यो एमए दाई त तपाईँभन्दा लगभग 8 वर्ष सानो हो कि जय दाई, 8-9 वर्ष सानो हो यो मान्छे, तँभन्दा पनि खासै फरकै पर्दैन उसलाई।
एउटा कुरा ल, होइन ठिकै छ, त भने पनि केही हुँदैन कि, तर उहाँको मलाई कहाँनिर सुरुदेखि मन परेन कि,
एमएले अहिले त भनिसके, एमएले अहिले त भनिसके, अहिले भनिसके,
मैले भन्दिनँ कि, मैले तपाईँ भनिरहेको छु, उहाँले सुरुको इम्प्रेसनै मलाई एउटै कुरा याद छ कि उहाँको सुरुको इम्प्रेसनै मलाई मन परेन।
ए त भनिसके हो, अहिले भने।
फर्स्ट क्वेसन उहाँले राख्नु भएको कुरा नै मलाई मन परेन।
मन परेन नबोल्न भाइ यार, किन बोलिरहेको छस् मसँग? किन बोलिरहेको छस् त? हारे म दाइ, सरी भन, सरी भन।
त्यसपछिको
तिम्रो जस्तो तिम्रो जस्तो 200, तिम्रो 200मा अफर किनेर अहिलेसम्म 200मा खन्केर बसेको मान्छे भाइ म।
कसलाई सरी भन्ने हो? ओए कसलाई सरी भन्ने मैले? कसलाई सरी भन्ने? कसलाई सरी भन्ने?
सरी भन्नुपर्छ दाई तपाईँले, एमए दाई सरी भन्नुहोस् दाई, एमए दाई।
सुन त भाइ, प्रोफिट भाइ, यो मान्छेले होइन, मैले 468को सास 565 हुँदैन, यो मान्छेले कहिले आइ हुँदैन, कहाँ पुग्यो मेरो सास र तिम्रो अप्पर भन त है, सक्छौ?
ए थप्यौ त, मेरो लजिकमा मेरो कुरामा मिलेन होला नि त।
लड्न आऊ ल, स्क्रिप्टमा लड्न आऊ ल, तिम्रो र मेरो स्क्रिप्टमा लड्न आऊ ल।
अनि मेरो कुरामा मैले बारम्बार भनिरहेको छु, तपाईँले किन्नु भनेको छैन नि मैले।
तिम्रो रुन्चे मुला, तिम्रो अप्परको दुई, तिम्रो अप्पर त 200 होइन 150 झर्छ, त्यति विचार गर भाइ।
ए भाइ
झर्छ कि
रुन्चे
ऊ भाइ नै छ, अप्पर
झर्दैन त्यो अप्पर झर्छ कि झर्दैन
तिमीहरूको अप्परको कुरा गर्दा
भाइ नै छ।
भन्ने कुरा डिफ्रेन्स कुरा होइन के त्यो कुराहरू।
रुन्चेहरू रुन्चे चुप, रुन्चे तिमीहरूको अप्पर कुरा गर्दाखेरि
अब रुइसक्यो त यार, यही मान्छे
मसँग केही पनि
तिमीहरूको कुरा गर्दाखेरि
रुइसक्यो यार, यही मान्छे रुइसक्यो, यही मान्छे सेयर मार्केटको बारेमा कुरा गर्दै गर्दाखेरि
छैन है, तपाईँहरूले यो म चाहिँ पोर्टफोलियो 3000मा चाहिँ खाली, 3000मा पोर्टफोलियो, म चाहिँ 3000मा पोर्टफोलियो खाली गरेर बसेको मान्छे हो है
ए तिमीहरूसँग होइन,
रुन्चे भइसक्यो, रुन्चे
सरहरू।
ए तिमीहरूसँग होइन, तिमीहरूसँग त म होइन स्क्रिप्ट भने स्क्रिप्टमा लड्छु, जे भने त्यहीमा लड्छु ल, आइज ल, तिमीहरूको स्क्रिप्ट देखाऊ, मेरो स्क्रिप्ट देखाउँछु, तिमीहरूको वाक देखाऊ, मेरो वाक देखाउँछु ल, आइज ल,
भइसक्यो, रुइसक्यो त नि। कसको वाक देखाउने?
देखाउँछ तिमीहरूको सक्छौ?
भाइ हो वाक
रोएर
कसलाई देखाउनु पर्छ
देखाउनु पर्दैन, तिम्रो
बस्छ मुला।
कसलाई? दाइ दाइ एकचोटि चुप लाएर बस्नु न यार दाइ, लिबिन
बोली शैली चाहिँ अलि भएन है, यो सुधार है।
1800देखि 3000 पुग्दा तिमीहरूको स्क्रिप्टमा 20 रुपियाँ बढ्दैन होइन तिमीहरूको।
दाइ चुप लाएर बस्नु न एकचोटि यार। यससँग म यो मान्छेसँग कुरा गर्छु कि।
ए भाइ, ए भाइ, एकछिन भाइ मेरो कुरा सुन, अब तिमीहरूले धेरै बोल्यो, मेरो कुरा सुन। तिमीहरूको 1800मा किनेको स्क्रिप्ट चाहिँ त 20 रुपियाँ बढ्दैन, मेरो 200 रुपियाँ बढेको छ ल। लड्न आउँछौ तिमीहरू? लड्छौ?
अनि तिमीले तिम्रो बढेको हामीलाई
कुन स्क्रिप्टमा लड्छौ भन?
होइन त्यो त राम्रो हो त नि
दिन्छौ र भाइ? तिम्रो सुन सुन,
अनि किन
यार, त्यो त राम्रो हो नि त नि।
तिम्रो बढेको हामीलाई पैसा दिन्छौ र?
तिमीहरूलाई किन लोजिक दिनु? तिमीहरूलाई किन म लोजिक दिनु त नेप्सेको?
तिमीले के लोजिक, हामीले के लोजिक देऊ भने हाम्रो, हामीले कहिल्यै तिमीले के कुरा गरे भाइ यार?
ए यो
हामीले लोजिक देऊ भने हाम्रो तिमीलाई न लोजिक देऊ भने हम, न तिमीले कमाएको सम्पत्ति हामीलाई आज देऊ भने हम, तिमीले के
दिमाग चाहिँ फाल्टुमा गएको रहेछ यार, दिमाग फाल्टुमा, जयजीको दिमाग फाल्टुमा गएको छ है।
यो खजुरेले अहिले भरे नेप्सेको बारेमा लोजिक दिन बिहान बिहान आइज, तिमीहरूलाई म लोजिक दिनु?
कुरा गरे यार भाइ यार?
2 रुपियाँ कमाउनु नसक्ने टट्टु टाँटहरूलाई म लोजिक दिनु?
तिमी त खुइले सुन, त खुइलेसित लोजिक लिन पर्यो भने म भिख मागेर हिँड्छु।
टट्टुहरू टट्टुहरूले नोचिएको।
त खुइलेसित म लोजिक लिन्छु त खुइलेसित।
तिमीहरू
साबा साला कुत्ता,
नेपाल फर्किँदा तिमीहरू नेपाल फर्किने बेलामा त टट्टु
तेरिका यार,
मलाई बोल्न पार्ने बनाउँछस् त तैँले यार।
टट्टु
खुइलेमा साला खुइले
तिमीहरू नेपाल फर्किने बेला टट्टु भएर फर्किने, टट्टु भएर फर्किन्छ तिमीहरू।
साला, म नेपालै छु साला कुत्ता, म नेपाल छु, नेपालै छु साला खुइले। तँसित सल्लाह लिएर मैले स्क्रिप्ट किन्छु साला खुइले। हेर्न के के गरेस्
यस्ता टट्टु भएको टट्टुहरू
हाम्रो
मासाला कुत्ता, तेरो दिमाग छैन मासाला, के बोलेको थाहा छैन मासाला कुत्ता खुइले।
फर्किने बेला
ए तेरिका यार, खुइले नै रहेछ यार।
दुई बिचरा 2 रुपियाँ बढ्दैन यार, स्टकमा 2 रुपियाँ बढ्दैन, तनाव आएर यहाँ तनाव।
तर खुइले नै रहेछ यार, खुइले खुइले मा खुइले हो है दाइ, मा खुइले रहेछ,
जय राजा, जय राजा, जय राजा, तिम्रो के प्रुफ छ 200 रुपियाँबाट तिम्रो स्क्रिप्ट भनेर?
मा खुइले यार, जय राजा मा खुइले,
तिमीलाई देखाउँ मैले
मा खुइले,
जय राजा।
अब यो को फेरि यो पुलिस नामै पुलिस राखेर तिमी तल बस भाइ, मुभ टु अडियन्स, तिमी
मा खुइले यार।
होइन यसको नाम खुइले, अबदेखि यो जयलाई खुइले है, जे जो आयो नि खुइले, यसको नाम खुइले।
तल बस।
होइन, अघि 3 भर्सेस 1 थियो, अब 4 भर्सेस 1 भयो दाइ।
रिमुभ ल।
हेर्न उसले फाल्यो नि उसलाई, यसको विरुद्ध बोल्ने मान्छेलाई फाल्यो उसले।
होइन होइन, कोही भाइ अहिले 2 भर्सेस 1 गरौँ, 2 भर्सेस 1 गरौँ, 2 भर्सेस 1 गरौँ।
यो खुइले, यो खुइलेलाई यो खुइले हो, खुइले हो,
अब चार
ए को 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 हो फाल्नु?
यसको नाम खुइले। अझै
अब चारजनासँग
जय राजा
त्यो पुलिस
लड्नु पर्ने
के हो, तिमी डराएको?
मान्छे अहिले 2 भर्सेस 1 भइरहेको छ कि एकछिन
जय राजा,
होइन,
दुईजना
जय
जय खुइलेले
जयराजाको
राजा तिमी डराएको?
फालेको,
घटिसक्यो है, जयराजाको पावर घटिसक्यो है।
जय खुइलेले फालेको,
यो त लास्टै नामर्द रहेछ हो,
जयराजाको
यस्तो एकछिन एकछिन यस्तो गरौँ न, एकछिन यस्तो गरौँ न, एकछिन
लास्टै।
जयको त पावर
नफालौँ नफालौँ
ए पोइट भाइ,
उसले कहाँनिर घटायो भन्दाखेरि,
दाइ, एकछिन सुन्नुहोस् न दाइ।
नतान न हो पोइट भाइ।
सुन्नु न सुन्नु, जयको पावर आफूले कहाँनिर घटायो भन्दाखेरि
ओ एमए दाइ, तपाईँलाई म तल फालिदिन्छु, सुन्नुहोस् यहाँ सुन्नुहोस्, तपाईँ तल फालिदिन्छु नत्र।
यो खुइलेले फेरि फाल।
यहाँ सुन्नुहोस् लिबन दाइ, यहाँ सुन्नुहोस्। अब भनेको हाम्रो पुलिस दाई माथि आउनुहुन्छ, पुलिस दाई भर्सेस जय दाईको 1 to 1 हुन्छ। ल पुलिस दाई तपाईँ माथि आउनुहोस्, खालि तल जाने काम नगर्नुहोस्, तपाईँ आफै जानी जानी तल जाने काम नगर्नुहोस्। ल आउनुहोस्।
ए पल्ट भाइ त्यस्तो नभन है, फाल्ने अनि फेरि तल जाने भन्न नभन के, फाल्ने अनि
ए दाइ तपाईँहरू नबोल्नुहोस् न बिचमा एकछिन यार।
ए पोइट भाइ, यहाँ अहिले
होइन,
त्यस्तो नभन न।
दुईजना नसके तिनजना बनाउनु लाग्यो
यस्तो हो क्या सबले तिम्रो होइन, तिम्रो सबैले सिकिसक्यो, आफै तल झर्ने अनि झाऱ्यो भन्ने क्या।
हो। पोइट भाइ, पोइट भाइले एउटा कुरा है मेरो यहाँ के दुईजनाले नसकेर तिनजना बनाउनु लाग्यो हो पोइट भाइ, होइन नि कि फेरि?
कहाँ तिनजना चारजना भइसक्यो।
खै यिनीहरूले म्यासेज गरेर बोलाए जस्तो लाग्यो, यो राक्षस दाई र एमए दाईले म्यासेज गरेर बोलाए।
ए हो, त्यसो भने त ल ठिक छ, तिनजनै
ए नआइदिनु त
होइन होइन,
भेट्नुहोस्।
मलाई पुलिस हो कि गेलिस हो, नआइदियो तिम्रो नआइदियो तँलाई यहाँबाट रिमुभै हानिदिन्छु ल।
त्यो होइन, हाम्रो जय र मेरो कुरै सकिया छैन। उसले कुरै उसले विगतको कुरा कोट्याइरह, उसले सेयरको बारेमा कुरा कोट्याएन, शिक्षाको बारेमा कुनै कोट्याएन छैन, उसले त्यसको टपिकको बारेमा केही निकालेको छैन कि त्यो पहिले
हार्नुभयो, हार्नुभयो एमए दाइ, तपाईँ हार्नुभयो, एमएजी तपाईँले हार्नुहुन्छ
मैले फालिसकेँ भाइ, प्रोफिट भाइ, त्यो पुलिसलाई मैले फालिसकेँ भनिदिएको नआएन होस्।
सबै सुनेको कुराहरू मात्रै निकालिरहेको त्यो कुराहरू। त्यो कुरामा उसलाई त केही पनि ज्ञान छैन कि त्यसमा लजिकै छैन। त्यसमा लजिक खोज्नु भन्थ्यो नि उसले।
केमा भाइ, केमा भाइ?
जयले के गरेको भन्दाखेरि जयको त लजिकै भएन, उसले एउटा कोट्याएर गुलाई कोट्याए जस्तो अनि मलाई कोट्याइरह भने नि गनाउँछ भने जस्तो कोट्याइरह हो नि।
ओए एमेचोर, चुप लाग, सुत, औषधि खान थिइस्?
तँलाई म किन कोट्याउनु त?
ओ औषधि खाइस्?
तँलाई कोट्याएँ भने के गनाउँछ त, गु गनाउँछ त, अनि म किन कोट्याउनु त नि?
अब के कोट्याइराखस् त अनि? किन कोट्याएर बसिरहेको त नि?
तिम्रो त अनि त्यो रुन्चे हरुवाहरूसँग म हार्छु त यार।
तेरो दिमाग छ कि छैन? तेरो दिमाग छ कि छैन?
तिमीहरूको तिमीहरूसँग त जेमा भयो त्यसमा लड्छु भाइ।
तेरो बुद्धि छ कि छैन? कोसँग कुरा गर्दैछस् भने तँलाई थाहा छ कि छैन? त कोसँग कुरा गर्दैछस्, त्यति के को बारेमा कुरा गर्दैछस्, त्यति ध्यानमा राखेर कुरा गर्न सक्छस् कि सक्दैनस् तैँले?
लड्छस् मसँग? लड्छस्? लड्ने हो मसँग? लड्छस्? लड्छस् मसँग?
तैँले तेरो त्यति दिमाग छ कि छैन?
मसँग लड्छस्? तिमीहरू लड्छस्? आइज लड्छस्?
तेरो त्यति दिमाग छ कि छैन?
मेरो दिमाग छैन,
तैँले के को बारेमा कुरा गर्दैछस्, मैले के को बारेमा कुरा गर्दैछु भन्ने तेरो मनमा छ कि छैन? तँलाई थाहा छ कि छैन?
मेरो छैन यार, थाहा छैन मलाई त।
छैन भने चुप लाएर बस, गएर सुत्जा।
किन सुत्ने म? तैँले भने सुत्ने म? त को? त मेरो बाउ हो?
कुरा गर्न सक्छस् भने, तैँले कुरा गर्न सक्छस् भने राम्रोसँग कुरा गर।
मेरो बाउले त मलाई भन्छ केमा लड्ने ल भन, ल केमा लड्ने भन।
तैँले कुरा गर्न सक्छस् भने राम्रोसँग कुरा गर। तैँले के बोल्दैछु, मैले के को बारेमा कुरा गर्दैछु भन्ने कुरा तेरो दिमागमा थाहा छ कि छैन?
केमा ल ल ल केमा लड्ने ल भन। तर म केमा लड्ने ल भन, केमा लड्ने भन त, केमा लड्छस् मसँग भन।
तैँले भर्खर अगाडि के को बारेमा कुरा गर्दैछस्, के को टपिक निकाल्दै थिइस् ल भन् त।
तेरो इच्छा, तेरो इच्छा, ल तेरो इच्छा होइन, त्यो जेमा भने त्यसमा लड्ने ल। पढाइमा भने पढाइमा, स्टकमा भने स्टकमा, बोलीमा बोलीमा।
तेरो कुरा गर न, तैँले के को बारेमा टपिकको बारेमा मसँग कुरा डेबिट के अरे वाद विवाद गर्दै थिइस् तैँले।
तँ त गाईको मासु खाने त पापी हो, तँ त महापापी हो, तँ त जन्म कैद हुनुपर्छ मलाई, तँ त जन्म कैद हुनुपर्छ मलाई।
ए तेरो टपिक त्यो होइन,
हो
विश्वमा गएर हेर त, विश्वको इतिहास हेर, हेर न, पढ्न, पहिला पहिला पढ्न गएर हेर,
हो, किन हेरेँ म विश्वमा? किन हेर्ने म विश्वको? किन हेर्ने? म नेपालमा बस्ने मान्छेले विश्वको किन हेर्ने?
पहिला हेर, पढ, हेर, अध्ययन गर, त्यसको बारेमा बुझ,
म नेपालको हेर्छु। ए भाइ प्रफिट भाइ, मैले मुख छाडिदिएँ कि भाइ, म देशी भनेको तँ हो क्या, म यिनीहरू जस्तो हो
त्यसको बारेमा बुझ, पहिला पहिला अध्ययन गर,
यो एमए
म।
पहिला गएर त्यसको बारेमा गर।
दाई, यहाँ सुन्नुहोस्,
पागल साइको यिनीहरू जस्तो हो म।
काम गरेको ठाउँमा विदेशीहरूले के के कुन कुन ठाउँमा के के गर्नुपर्छ भन्ने त्यसको बारेमा ग्रहण गर, शिक्षा गर, त्यसको बारेमा
तपाईँहरू सुन्नु
किन गइस्, किन गइस् त विदेश?
सिक,
एमए दाइ,
सिक के पहिला त्यसको बारेमा,
किन गइस् त विदेशमा? त किन विदेश गयो? नेपालमा बसेर किन गएको?
त्यसको बारेमा पहिला गएर अध्ययन गर भाइ, राम्रोसँग अध्ययन गर।
नेपालमा बसेर काम गर्छ, किन गइस् विदेश? किन गइस्?
तैँले एउटा टपिक निकालिस्,
त नेपालको पासपोर्ट त्याग, त नेपालको पासपोर्ट त्याग, कोरियाको पासपोर्ट दियो अनि खा गाईको मासु खाने।
सुन्न पहिला यार, तैँले कुरै सुन्दैनस् त यार। पहिला अध्ययन गर राम्रोसँग, राम्रोसँग अध्ययन गर, त्यसको बारेमा सिक।
किन बोले? म तेरो कुरा किन सुन्नु? म तेरो कुरा किन सुन्नु? त को तेरो कुरा सुन्नलाई म?
अनि तेरो बारेमा मैले किन कुरा सुन्ने त?
त को को त?
अनि त को होस् त? अनि तेरो बारेमा मैले कुरा सुन्ने?
को त अशोक अधिकारीको म कुरा सुन्नुपर्ने? त अशोक अधिकारीको कुरा म सुन्नुपर्ने?
अनि त तेरो बारेमा मैले कुरा सुन्नुपर्ने हो?
को त?
तेरो बारेमा मैले कुरा सुन्नुपर्छ?
को हेर्नु भाइ, सुन्नुपर्छ तैँले।
तेरो लजिक मलाई मन पर्दैन, तेरो कुरा राख्न पाउन सक्छस्, तेरो अधिकार छ, हो कि होइन?
त चुप, त जा यहाँबाट जा, जा गइहाल, त यहाँबाट गइहाल, त्यसो त यहाँबाट गइहाल,
जय दाइ नफालाउनु नफालाउनु दाइ, एकछिन दिउँ न, एकछिन दिउँ।
तेरो
अब जानु,
तैँले नलड्ने त गइहाल।
अधिकार हुन्छ,
अब उसको भड्कान आउने बेला भइरहेको छ कि त, अब एकछिन राख्नुपर्छ दाइ।
एमएजी नरुनुहोस् है, रुनु चाहिँ।
अधिकारको कुरा गर्छ बाटो।
ए प्रवीण भाइ, यिनीहरूले सक्दैन क्या, यिनीहरू 3जना 4जना 5जना सक्दैन।
योसँग केही छैन, बुद्धिको दिमागमा केही छैन, दिमागभित्र घुसेको, दिमागमा भित्र घुसेको अर्थको राजनीति पनि उसलाई थाहा छैन, अर्थको राजनीति पनि उसलाई थाहा छैन, क पनि थाहा छैन,
होइन यस्तो हो, एमए दाइ त्यति छिटो हार्ने, एमए दाइ त्यति छिटो हार्ने मान्छे होइन, तर आज चाहिँ एमए दाइले चाहिँ, एमए दाइ तपाईँले
कस्तो अर्थको राजनीति भनेको यार? अर्थ राजनीति भनेको कस्तो हो?
क पनि थाहा छैन, क विदेशी भनेको के हो, विदेशमा गएर काम गर्नुपर्छ कसरी, बाध्यता कस्तो हो भन्ने क पनि थाहा छैन तँलाई।
बुझ भाइ, मलाई बुझ न मलाई भाइ, मलाई बुझ भाइ, मलाई बुझ, मलाई बुझ भाइ, जडिया ओए, जडिया ओए, बुझ मलाई।
त बुझ्या भए त, तैँले बुझ्या भए त सम्पूर्ण जनताहरूको बारेमा बुझ्थिस् न त।
ए टुवाके, ए टुवाके,
तैँले एउटा कुरा टपिक निकालेर त्यो टपिकमा कुरा गर्न सक्ने तेरो धारणा हुन्थेन।
मलाई बुझ, मलाई बुझ। कस्तो धारणा भनेको?
बना त धारणा, बना त एकचोटि, एकचोटि धारणा बना ल, सम्झेर देखा ल, फ्ल्यासब्याकमा जा, त विदेशमा काम गर्दैछस्, घर छोडेर गइस्,
धारणा भनेको के हो? के हो धारणा भनेको? किन गर्ने म विदेशमा? म जान्न विदेशमा। तिमीहरू जस्तो मलाई हो,
सम्झिने एकचोटि सम्झेर देखा, त्यति सम्झिन सक्दैनस्?
तँ जस्तो नेपालमा काम गर्नु म जस्तो।
सम्झेर देखा, सम्झेर देखा एकचोटि हेर, फ्ल्यासब्याकमा जा त।
कहाँ जाने, कहाँ जाने,
देशबाट फर्केर आफ्नो देशबाट टाढा गएछस्, कुनै देशमा गएछस्,
कहाँ जाने, कहाँ जाने, कहाँ जाने भाइ, कहाँ जाने, कहाँ जाने भन्छ, कहाँ जाने फ्ल्यासब्याकमा भाइ,
फ्ल्यासब्याकमा जा पहिला, देश छोडेर कहाँ गएको थिइस्,
एमए दाइ मुख छाडिदिनुहोस् है, मुख छाडिदिनुहोस्।
कहाँ जाने म? ए
फ्ल्यासब्याकमा जा पहिला।
ओ साथीहरू, म कुन साइडबाट खेलौँ भन्नु त, म कुन साइडबाट खेलौँ?
अझै बाँकी छ, अझै बाँकी छ, अझै बाँकी छ, पर्खिनु न, अझै बाँकी छ के अझै।
अर्को जय दाइ अर्कोलाई यिनीहरूले चाहिँ प्राइभेट म्यासेज गरेर बोलाएका हुन् है।
यस्तो है,
यो गुडु
जयलाई त म पत्तुर बनाएरै छोड्छु, पत्तुर बनाएर छोड्छु।
जय दाइ, यो गुडुललाई यिनीहरूले प्राइभेटमा म्यासेज गरेर बोलाएका हुन् है गुडुललाई। जय
जयलाई त मैले पत्तुर बनाएरै छोड्छु।
ल ल ठोक भाइ, ल ठोक, ठोक भाइ, ल ठोक।
उसको टपिक सुरुको लजिकै मलाई हेर है जय भाइ, तिम्रो सुरुको बोली नै मलाई मन परेको थिएन है,
ए भाइ मुख छाड भाइ, सक्छस् भने मुख छाड ल।
संस्कृतमा छाडिदिउँ मुख, संस्कृतमा।
तेरो
ए यहाँ चाहिँ एकछिन यहाँ 2 भर्सेस 1 भइरहेछ।
सक्छस् भने ठोक, सक्छस् भने मुख छाड ल,
सुरुको बोली नै मलाई मन परेको थिएन।
सक्छस् भने मुख छाड ल, सक्छस् तैँले मुख छाड्न सक्छस्?
अशोकको त के कुरा गर्नु, सुरुको बोली नै मलाई मन परेको थिएन, सुरुको बोली अझै त्यही भन्दैछु है, अझै म त
मुख छाड्न सक्छस् भने कि तैँले मलाई मुख छाड्न सक्छस्? तैँले मलाई मुख छाड्न सक्छस्? तैँले मलाई मुख छाड्न सक्छस्? ल सक्छस् मुख छाड त हेरौँ, तेरो कत्तिको हिम्मत छ हेरौँ ल, तेरो कत्तिको हिम्मत छ हेरौँ ल, छाड त ल, सक्छ सक्छ
मुख छाड्दिनँ, किन छाड्नु? तपाईँ अब एउटा रुखमा बस्नु भएको छ, अर्को रुख काट्दै हुनुहुन्छ तपाईँले, आफ्नै रुख आफैले काट्दै हुनुहुन्छ।
ओ ब्रो, संस्कृतमा छाडिदिनु क्या मुख, संस्कृतमा?
यदा यदा हि धर्मस्य भन्ने छ, त्यसलाई बुझ्नुहोस्, त्यति बुझ्ने, त्यो पछाडिको
अहिले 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 एमए दाइले अहिले यहाँ मामु भनिसक्नु भयो होइन, अब के बाँकी?
म भन्दिनँ, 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 भन्दिनँ।
ए यो नेपालीमा मुख छाड्ने के छाड्ने हो र? संस्कृतमा छाड्ने पो छाड्ने त यार।
ए त्यो प्रकाश सुवेदी सो हो र संस्कृतमा छाड्ने मैले? प्रकाश सुवेदी सो हो र?
नेपाली त जो पायो त्यसैले मुख छाडिहाल्छ। नेपाली त कसले त्यो नसक्ने हुतियाराले मात्रै नेपालीमा छाड्ने हो क्या?
भन्नुहोस् है, अझै आधार दिन्छु, अझै आधार दिन्छु, अझै बल दिन्छु।
छाड्ने हो संस्कृतमा छाड्ने हो।
उहाँले गल्ती कुन कुन कुरामा गलत बोल्नु भएको थियो त्यसको मलाई डिफेन्स चाहियो भन्नुभएको नि,
चिप्लेको जय सर चिप्लेको ठाउँ भनिदिनुहोस् न, सकिहाल्यो त, कहाँ चिप्लिनु भएको जय सर?
टिप्लिसक्नुभयो उहाँ।
ए भाइ यार, यो यमेलाई त म एयरपोर्टमा करे झ्याप पारेर करे कुरुप पारिदिन्थेँ होला म।
त्यो त फेरि त्यो त ऊ हो नि त, त्यो त हारेको कन्डिसन हो नि त।
यो बढी बोल्छ यसले।
त्यो तपाईँले गर्न
भाइ सक्छस्, सक्छस्, तर म लड्ने हो,
भाइ
सक्नुहुन्न, त्यो
लड्छस्?
राजस्वमा होइन क्या, राजस्वमा हो भाइ, भाइ राजस्वमा हो, राजस्व विभागमा हो।
गर्न सक्नुहुन्न, तपाईँको अधिकार हुँदैन त्यो, त्यो अधिकार हुँदैन, त्यो
ट्याक्कै क्र्याप झ्याप पार्ने
तपाईँको अधिकारभित्र पर्दैन।
के बोले भाइ? तिमी राजस्व सरकार सम्बन्धी केही निकायमा हो र
एयरपोर्टमा झर्न,
दाइ दाइ
एयरपोर्टमा
क्र्याप झ्याप पार्ने?
पर्खिनु न, अझै म दिँदैछु त
झर भाइ,
गाई खान पाउन विदेशमा।
नि दाइ, पर्खिनु न दाइ, अझै पर्खिनु न, अझै दिँदैछु त यो
सुन सुन
एयरपोर्ट यमे भाइ, एयरपोर्टमा झर पहिलेसम्म तँलाई, अनि त्यसपछि म करेब झ्याप कसरी पार्नुपर्छ थाहा हुन्छ त्यसपछि।
मान्छेलाई।
भन्नाले के भन्न खोजे, विदेशमा नेपाली विदेशमा गएको मान्छेले गाई खायो भने आएर एयरपोर्टमा आउँदा बित्तिकै क्र्याप पार्ने तिमीले के भने, तिमीले के बोले, तिमीले
केही गर्न सक्नुहुन्न के, केही गर्न सक्नुहुन्न, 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 केही गर्न सक्नुहुन्न,
भन्न खोजेको के हो भनेको कि मैले त्यही कुरो बुझेन कि तिमीले भन्न खोजेको के हो भन्नाले नेपाली विदेश गयो भने गाईको मासु खाएर नेपाल आयो भने अनि विदेशमा क्र्याप पार्ने नेपाल आउँदै, तिमीले त्यही भन्न खोजे, त्यो लोजिक के हो?
केही गर्न सक्नुहुन्न के। उहाँले भन्न खोज्नु भएको मैले केही गर्न सक्दिनँ है भनेको।
मैले अर्थ त्यही बुझेँ। ल तिमीले के हो भन्न खोज्यो, ल भन।
ए तिमीहरूलाई त म कराप झ्याप पार्छु है।
केही गर्नै सक्दैन त नि, केही गर्न सक्दैन के।
खजुरे तेरो घर काठमाडौँ कहाँ भन्छ?
हारिसके, हारिसक्यो व्यक्ति, हारिसके, व्यक्ति हारिसके। तपाईँ मलाई मसँग सही कुरा गर्नुहुन्थ्यो भने सुरुको लजिकै तपाईँ अझै भन्छु है, तपाईँ सुरुमै हारिसक्नु भएको है, अझै भन्छु
ए ए ए तिमीहरूसँग त म होइन तिनजनासँग लड्छु कि आइज। तिमीहरूसँग तिनजना लड्छु आइज।
तपाईँ तीन होइन एक होइन, तपाईँ एकजनासँग मात्रै म बोल्दैछु।
सिङ्गल सिङ्गल भने सिङ्गल सिङ्गल, ग्रुप भने ग्रुप ग्रुपमा आइज आइज न।
तपाईँ हारिसक्नुभयो है, तपाईँ कुन ठाउँमा हार्नु, तपाईँ एकचोटि सम्झेर बस्नु, तपाईँ भन्दैछु है।
ए त र म गरेर मुख छाड्न सक्छस्? मुख छाड्न सक्छस्? मलाई मुख छाड्न सक्छस्? ओए रमे, मलाई मुख छाड्न सक्छस्? सक्छस् मुख छाड्न?
मेरो औचित्यले दिँदैन त्यो मुख
सुन
तेरो
छाड्नलाई।
भाइ, त्यसरी नउल्काऊ, तिमी आफू गलत छौ भनेर अरूलाई मुख छोड्न मुख छोड औकात छ त्यस्तो नभन के।
औकातै हुनु पऱ्यो नि मुख छाड्न सक्ने, तेरो औकात हुनु परेन एमे, तेरो औकात हुनु परेन। यो खजुरे तिमीहरूको औकात छ मुख छाड्ने?
तिमी आफू गलत नस्वीकार्ने, अर्कोलाई मुख छोड्न सक्छौ
तिमीहरूको औकात छ? सक्छस्?
ए ल मैले मुख
भन्ने उल्काउने काम नगर
सक्छस् मुख
छाड्ने, ल ल ल
है भाइ।
छाड्नलाई?
त्यस्तो तिमी
मैले राम्रो मुख
ल छाड्न
गलत छौ क्या, बोली आफ्नो सुधार क्या।
छाडिदिन्छु ल ल ल ल मैले मुख छाड्ने होइन होइन, मैले मुख छाड्नु पर्ने दाइ।
होइन, यसलाई त मुखै छोडिदियो के, यसलाई के मुख छोड्नलाई कन्सेप्ट लिएर
तपाईँ होइन सुन्नु न, सुन्नु न, म उहाँको राम्रो उत्तर दिन्छु नि दाइ। तपाईँ सन्चै हुनुहुन्छ? तपाईँको परिवारमा कतिजना मान्छेहरू हुनुहुन्छ?
हो।
तपाईँको परिवारमा खुसी हुनुहुन्छ?
हेर भाइ, हेर भाइ, अब सरी पनि भन्ने एकचोटि, अब एकचोटि सरी, सरी दाइ, मैले गल्ती बोलेँ भन् दाइ, मैले बोल्नु नहुने कुरा गल्ती बोलेँ भन्ने एकचोटि भन।
छोराछोरीलाई माया गर्नुभयो? मायामा छोराछोरीलाई माया गर्नुभयो कि बिहा गर्नु भएको छ कि छैन? हिँड्दै हुनुहुन्छ कि हुनुहुँदैन?
अनि त्यसपछि म बोल्दिनँ, मैले हारेँ त्यसपछि मैले हार्छु ल। एकचोटि सरी भन्, मैले तँसँग हार्छु ल, सरी भन्छु म अनि ल सरी भन्छ ल।
त्यही मैले किन सरी भन्ने? तपाईँ सरी भन्नु,
के भने
अनि म सरी
तपाईँको पहिलो
All of you, I am
तैँले
सरी भन्छु नि त,
Doctor Masur Gulati.
sorry भन्, मैले अलि सरी भन्छु यार, तिमीले आफू
Hello, hello, Mister, all of you, I am
जय sir
स्वीकार्ने।
hello, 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 hello.
हार्नु भयो के, माफ माग्नु है, माफ माग्नु।
I am Doctor Masur Gulati from India.
त्यो चाहिएन मस्टुर गुलाटी, हाम्रो त्यो कुरामा होइन, जय दाईसँगको मात्रै डिबेट हो एउटा होइन।
तँलाई म रिङमा हानिदिउँ, उता बस, म्युट बस्ने कि रिङमा हानिदिउँ?
जय दाई हारिसक्नु भयो, हार्नु हुँदैन दाई,
यो
डाक्टर गुलाटी भन्दै आयो जय दाइको त फेरि यार।
हार्नु हुँदैन एउटा डिबेट। ल ल ल एउटा है, ल एउटा
मान्छेलाई पनि कसले म्यासेज गरेर बोलाएको हो परेश भाइ? यो मान्छेलाई,
बोला, ए बोला, यिनीहरूले बोला कि यिनीहरूले
चाहिँ राम्रो कुरा भयो।
अरे I am Masur Gulati, Doctor Masur Gulati.
प्राइभेट
Why are you crying? Why are you
कसम मैले रिङमा
को
fighting?
हानिदिन्छु, बोलाइदिन्छु लागि।
आयो फेरि यो डाक्टर?
यो डिआर भन्ने मान्छेलाई पनि म्यासेज गरेर बोलाएको हो तिनजना चारजना हिन्दूलाई।
होइन होइन, यसलाई चाहिँ यो अर्को टपिक चेन्ज हो।
यिनीहरू यस्तै के, एकजनाले सक्दैन दुईजना, दुईजना सक्दैन तिनजना, चारजना, चारजना पाँचजना,
You guys are together fighting, translating.
एमए दाइले चिन्नुहुन्छ यो डिआर भन्ने मान्छेलाई?
What are you doing?
MA दाइले
अरे
यिनीहरूको साथी हो कि यिनीहरूको साथी।
चिन्नुहुन्छ?
एमए, मिस्टर एमए, रातो को मिस्टर?
यो हिन्दी बोल्ने मान्छेले चिन्नुहुन्छ एमए दाइले?
होइन होइन, जयसँग कुरा गर्दैछु मैले, जयसँग कुरा गर्दैछु, जयको टपिकहरू मिलेन।
ल तपाईँले म यस्तो है, एमए दाइले हार्ने मान्छे त होइन, तर आज मलाई हारेको जस्तो फिल भइरहेको छ है।
ए यहाँनिर
भए तपाईँ नउल्काउनु
को चाहिँ हार्यो?
हार्ने कुरा नगर न भाइ, हेप्पीनेस यार, तिमीले
कि हेल्पनेसी, तपाईँले नउल्काउनु।
एमए हार्यो?
यस्तो कुरा यो यमी खजुरे राक्षस
यो जय भन्ने मान्छे अलि उग्रेको हो।
जय त
राजेशजी पनि
सुन्नु सुन्नु,
हारिसक्यो त, अघि उसको लजिकबाटै
आउनुभयो, राजेशजी पनि आउनुभयो,
एउटा जय आउँथे
हारिसक्यो त होइन।
अब चारजना
सब
हाम्रो मधेसी जय,
भिएस एकजना।
सम्पूर्ण सुनेका व्यक्तिहरूले को हार्यो को जित्यो भन्ने थाहा हुन्छ नि त नि।
एउटा मधेसी जय बरु ठिक कुरा गर्छन्, तर यो जय चाहिँ अलि मलाई ठिक लागेन है, खै कुन्ने हो अब थाहा भएन मलाई। हुन त म पनि ठिक नहुन सकेँ, तर यो जयको कुरा मलाई ठिक लागेन है।
तिमीलाई म ठिक लाग्नु पर्ने, तिमीलाई म ठिक लाग्नु पर्ने, तिम्रो गाईको मासु खाने गुहरूसँग मैले ठिक लाग्नु पर्ने, सरी भन्नु पर्ने तिमीहरूलाई मैले?
ठिक छ। अरे यार मैले कन्सेप्ट, मैले गाईको मासु खान्छु भने होइन मैले।
पागलहरू, साइकोहरू, पागल। किन सपोर्ट गरिस् त नि?
Hello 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 है
किन सपोर्ट गरिस्? सक्छस् मसँग मुख छाड सक्छस्?
के अरे
जुध्ने
hello
के भनिस् त डाँठाले?
जुध्ने हो, जुध्ने सक्छ, सक्छ
hello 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 hello
तँलाई
जुध्ने, सक्छस् भन्न,
ए मुख छाड्नु पर्ने, मुख छाड्नु पर्ने हो।
ए हेलो
ए मुख छाड्ने,
सिङ्गल जुध्ने हो, सक्छ
तैँले छोड्छस् कि भनेर
ए मुख
दाजु
भनेको।
छाड्ने पर्ने बाध्यता आएको हो अहिले।
खजुरे। तिमीहरू तिनजना मसँग लड्ने हो सिङ्गल सिङ्गल कि ग्रुपमा आउँछ तिमीहरू भन्छ?
त जहाँ त दिमाग नभएपछि त म लड्दिनँ हेर, म दिमाग भएपछि लड्ने हो, दिमाग नभएपछि लड्दिनँ म।
तिमी त हारिसक्यौ यार भाइ यार, तिमी जय दाइ यार, तिमी हारिसक्यौ यार। तिम्रो दिमागमा त्यस्तो सोच्ने क्षमता छैन यार।
खजुरे सर, खजुरे सर, जय सर, जय सर, खजुरे सर, हाम्रो चाहिँ हाम्रो को सर अर्को यो को यो च्वाचेको अनुहार राखेर आएको यो को रे यसको नाम?
म दाइ एमए भाइ, एमए भाइ हो।
एमए सर, एमए सर, खजुरे सर अनि जय सर, तपाईँहरूको डिबेट के हो कुराकानी? ठिक छ, त्यो मैले बुझेँ होला सर्टकटिङमा, तर मैले के भन्दैछु भने सुन्नु एकछिन एकछिन,
तिमीहरू होइन, तिमीहरू तिनजना मसँग होइन,
ए जय दाइ यसले सम्झाउन आयो मान्छेले त हामीलाई।
जय जय जय, एकछिन एकछिन चुप लाग न यार,
यो राक्षसले सम्झाउन आएको
तिमीले कुरा सुन्न सक्दैनौ जय भाइ, ओए जय भाइ,
ल पर्यो नउल्काउनु यार, सुन न एकछिन।
कसलाई भाइ भनेको? ओइ मेरो 28 वर्षको छोरो छ, मलाई को हो भाइ भन्ने?
ए के रे तेरो 28
लु दाइ, लु दाइ नै
को हो? मेरो 28 वर्षको
वर्षको होस् कि 27 वर्षको, मलाई त भाइ होस् मेरो, मुला त भाइ होस् मेरो।
आयो कडा।
ए खाते, ओए
त प्रफिटलाई गएर मेरो भाइलाई छोरी दिन्छु भन्नेसँग मैले दाइ भन्ने तँलाई म दाइ भन्ने प्रोफिटलाई छोरी दिन्छु भन्ने
साला खाते त मुजी, ए खाते, ए त मुलाले मलाई चाहिँ भाइ भन्न खोजेको तैँले?
प्रोफिटलाई चाहिँ मेरो भाइलाई छोरी दिन्छु भनेर मैले दाइ भन्नुपर्ने?
ए तैँले म्युट नगरिकन बोल है, बोल्न सक्छस् भने डिबेट गर्न आइज।
बढी बोलेको?
शिवा ओए बढी सढी भन्ने मैले बुझ्दैन, तैँले म्युट नगरिकन बोल, मलाई बोल्ने भयो भाइ।
तिम्रो तिनजना मसँग प्राइभेटमा आऊ, तिमीहरूसँग सिङ्गल लड्छु है। भुवन भाइ तह तह, भुवन भाइ कहाँ गयो ल?
ओए मलाई म्युट किन गरे? कसले गरे हो तैँले? प्रफुल भाइ कसले गरे?
तँलाई म एड गर्छु, तँ जस्तो मलाई औकात नभएकोलाई म एड
म्युट नगर है, म्युट गर, बोल्न दियो है, म्युट
एमएलए
गर्छु।
नगर है।
नसकेर को कोलाई बोलायो?
ए तैँले मान्छे चिन्छस् कि चिन्दैनस् भाइ?
एमएलए नसकेर को कोलाई बोलायो?
होइन तैँले मलाई
फेरि नचाहिने
तिमीहरू जस्तो औकात नभएकोलाई म
चिन्न पर्दैन, त को मलाई
कुरा नगर है फेरि,
एड हान्छु,
मतलब छैन।
एमएलए सकेर को कोलाई बोलायो
तिमीहरूको
ए भाइ
भनेर।
औकात छ मसँग एड हान्नलाई?
सुन सुन सुन, तँलाई मैले अघिदेखि सुनिरहेको छु है जय भाइ, होइन?
कसले बोल्यो भर्खरै? हेन्जो, त्यस्तो कुरा नगर है फेरि,
त मेरो
म तिमीसँग नि डिबेट गर्छु नि फेरि।
ए चुप लाग्न है तँलाई यामे यामे ओए
एमए दाई तपाईँ ह्यान्जोतिर नजानुहोस् है, उता जय दाईतिर जानुहोस्।
ए हेन्जो बोलेको छैन है, हेन्जो बोलेको छैन।
होइन, भर्खरै भर्खरै भनेको कुरा किन त्यस्तो भनेको?
हेर्नु भाइ, सेवा र भाइ, हेर्नु भाइ, यस्ता
अब बोर लाग्यो भन्नेले भन्छ,
तिमीहरूको औकात छ।
खातेहरू, ए खाते, ओए खातेहरू, तिमीहरूले ओए खातेहरू, चोरहरूमा साला खातेहरू, सिफालहरू,
यो एमए भन्नेको छैन क्या हो? ओ होइन के हो लापा पर्ने हो?
तिमीले भर्खर भनेको थियौ नि त अनि।
ए हरू चाहिँ नभन्नु है, हरू चाहिँ नभन्नु है राक्षस दाई, हरू चाहिँ नभन्नु है।
ए सेक्सी, ए सिफाला, ए खातेहरू, तिमीहरूले मलाई सुन्न सक्छस् भने मलाई म्युट नगर।
ए अरू चाहिँ नभन है, अरू चाहिँ बोर लाग्यो भन्नेले भन्ने अनि मलाई दोष लाउने। एमए ब्रो के हो?
ए राक्षस दाई,
के हो?
ओए ओए मसँग बोल, मसँग बोल, मलाई म्युट किन गर्छस् खाते?
ए राक्षस, ए राक्षसजी, त्यो तपाईँले हरू
मसँग बोल,
को को खेल्ने हो? को को खेल्ने हो?
नभन्नुहोस् है, माफी माग्नुपर्छ है तपाईँले।
लाप्पा
मसँग बोल न त,
कसको पालो आयो?
तपाईँले जय जय दाई, जय
लापा खेल्ने हो?
त्यस्ता मुलाहरूलाई म
जयजीसित कुरा गर्नुहोस् होइन, हामीसित हामीलाई
त्यही मसँग बोल्न त, मलाई किन म्युट गरे भने के तैँले?
ओइ म्युट नगरौँ है, कसैले म्युट नगरौँ, म्युट नगर्नु है।
फाल ए मुला को
खेल्ने हो के हो?
यो बिचमा बोल्नेहरूलाई मैले फालिदिन्छु केटा तिमीहरू।
तिमीहरू सब चोर हो, मेरो भुत्लाहरू हो तिमीहरू, मेरो भुत्ला मासाला खातेहरू।
ए ए मुख ए ओए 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 राक्षस, तैँले मुख छाड्न सक्छस् ल?
ओ आइज न मुला त कहाँ छस्? आइज, आ आ सिङ्गल सिङ्गल भेट्छु त मुजीसँग म, आइज।
तेरो सक्छस् ल, आइज न त। तँलाई तँलाई मैले एड गर्छु भन्छ भने, ओए तँलाई मैले एड गर्छु भन्छ भने, ओए
तोरी तेरीमा साला हिजडा खाते त खाते मुजी, हिजडा नपुञ्चक त मुजी।
ए भुतले दाइले त लास्टै मुख छोड्दो रहेछ यार।
ए खाते, ओए कहाँ छस् मासाला
आम्मा
ओए सक्छस् कति ल मुख छाड ल, कतिको मुख छाड्छ हेरौँ
जय भाइलाई पुग्यो अब।
गोबा, ए रानी गोबान, ओए तैँले तैँले तैँले
ल, हेरौँ ल। ओए राक्षस, ओए राक्षस, ओए मुख छाड, मुख छाड, मुख छाड, ओए मुख छाड, ओए ओए बढी बोल्छस्, मुख छाड, मुख छाड त ल, हेरौँ त तेरो हिम्मत हेरौँ, कति मुख छाड हेरौँ ल।
होइन राम्रोसँग डिबेट गरिरहेको थिएँ त तँलाई सर।
मुखै छाड्न मुखै छाड्न जान्दैन यार यस्तो बच्चाहरू।
अरे डिबेटले लड न यार, के यार, को कहाँ को
ए
कसम म ल्याउनु पर्यो यार मेरो दाजुहरू यार पूर्वेलीबाट यार,
कहाँ हो डिबेटले लड न यार।
ए खाते,
कसरी मुख छोड्नुपर्छ भन्ने उहाँहरूले सिकाउँछ अब एकछिन।
ओए भिखारी, ओए भिखारी, मलाई किन म्युट गरे?
ए मुख छाड ल ल।
भिखारी, भिखारी होस् त भिखारी, ओए खाते भिखारी,
यस्ता मुला तिमीहरू जस्तो दुई कौडीको मुख छाड्न नआउनेहरूसँग म बोल्छु। ए नबोल, मसँग नबोल।
ए भिखारी, भिखारी
कुराले
ल ल,
खाते
लडाउँ त्यो छोडिदिनु क्या अब, को कहाँ कहाँ छ, कोही अमेरिका, कोही जापान छ, कोही कता कता छ।
मैले एकचोटि मुख छाड्छु है तपाईँहरू सबैजनालाई। मेरो पालो आयो, मुख छाड्ने पालो।
ल छाड, ल ल छाड,
ओ मेरो
कुराले लडेर कुराले
भिखारी होस् ओए।
दाजुहरू,
जित्ने के यार।
यदि त
ल
अहिले म
कसैसँग डिबेट गर्न सक्छस् भने किन म्युट गरे? ल राम्रोसँग बोल्न त। मैले
ल मुख छाड, ल मुख छाड भाइ, ल मुख छाड।
होइन मुख छाड्ने कुरो होइन, तेरो मासाला मलाई म्युट किन गर्छस् है तिमीहरूले?
कतिको तेरो छ होइन औकात, तेरो मुख छाड्ने औकात कति हेर्नु।
है तिमीहरूले मलाई म्युट किन गर्छस्?
ए राजेश दाइले भन्दा राम्रो त 98 दाइले मुख छोड्दो रहेछ यार, थ्याट भएन।
होइन
हेर्छ भाइ, सक्दैन
हो
म्युट चाहिँ गरे,
कि अब हुँदा हुँदा तिनजना
हो, त्यो हो।
म्युट गरे किन?
भयो अहिले होइन, चार पाँचजना, ओइ चार पाँचजना लिएर तिमीहरूको ग्याङ लिएर ल प्राइभेटमा बोलाऊ होइन,
है होइन बोल होइन
राजेश दाइले भन्दा
तिम्रो बोलायो
त सुन्न
98 दाइले पारा
भने
सक्दैनस् त। ए खाते ओए,
ल्याउँदो रहेछ है।
पन्जा लडाइँ खाउँ, पन्जा लडाइँ बोल।
ए सुँगुर साला जय, ओए सुँगुर, ए सुँगुर सुन यता जय, ओए त मुला खाते
ए बिचमा बोल्न फालिदिन्छु केटा तिमीहरूलाई म।
अँ भन भाइ,
हिजडा त यता हात मसँग हात म खाते ल मलाई म्युट किन गरे तैँले?
अँ भन, ल भन, ल भन। अनि ओइ तँलाई मैले मुख छाड, तँलाई मैले मुख, ओइ राकेश, तँलाई मैले एड, तँलाई एड गर्छु जस्तो लाग्छ?
मेरो कुरा सुन्न सक्दैनस् तैँले? होइन मसँग डिबेट गर्न त। तेरो समस्या के हो?
ए तँ जस्तो औकात नभएको कुकुर त म एड गर्छु।
तेरो समस्या मसँग हो? तेरो समस्या मसँग हो?
ए यस्तो हो क्या यार, कुरा केमा गएको थियो, कहाँ गएर टुङ्गियो त्यो नगर्नु क्या, यस्तो यस्तो होइन।
मसँग चाहिँ तैँले मुख किन छाडे? के हो कुरा?
कुरा केमा डिबेट भएको थियो हाम्रो ऊ भाइसित हो कि के अरे हाम्रो
ओइ तिम्रो तिनजना,
होइन होइन बोल्न सक्छस्, डिबेट गर्न सक्छस् भने ओपन स्पिकरमा आएर बोल्न त। मलाई बोल्ने बेला म्युट किन गर्ने? त मोडमा बसेको छस्, तैँले मलाई म्युट गरिरहेको छस् नि तैँले।
हाम्रो एमए भाइसित हो डिबेट गरेको। लोजिक कुरा गर्नु न यार, त्यही हो के यार, मेन
मैले मैले म्युटै गरेँ
साला खाते
कुरा के भने
ल।
ओए
लोजिक कुरा गर्ने के।
त बढी बोल्दैछस् माथि बसेर।
त्यो आएर हावाको रफ त जसले पनि बोल्न सक्छ, सामाजिक सञ्जाल छ, जे पनि जे बोले नि भयो, कसले के गर्छ होइन, जे पनि बोल्न सकिन्छ।
जे बोल्ने नि भएन, यो भोलि एकाएक प्रमाण निकाल्न सकिन्छ। यो पनि ठाउँ छ मुला।
लापा पर्नु है लापा।
ओए को बोले त? यो पनि
त्यो सोच्न पर्यो
ए भाइ
सक्दैन।
नि त, बोल्ने मान्छेले सोच्न पर्यो नि त नि, तपाईँहरू आफूले सोच्न पर्यो नि त नि, मोडमा भएको
प्रमाण निकाल्ने भयो। ओइ ओइ राकेश, तँलाई त म तँलाई त जुन देशमा
खजुरी
मान्छेले सोच्न
छ तिमीको कोट
सर, खजुरी सर
पर्यो।
लगाएर तँलाई म निकाल्छु तेरो भाइ, विचार गर।
तपाईँ एकछिन चुप लाग्नु। होइन अति गर्यो कि मुलाले
यतिको मोडमा
मोडमा तपाईँहरू हुनुहुन्छ
एकछिन।
चाहिँ मुद्दा हाल्ने आधार भइदिएको
नि, मोडमा तपाईँहरू हुनुहुन्छ नि,
गल्ती
भएदेखि जय भाइलाई चाहिँ
अनि मोडमा
एक भाइ त्यो
हालिन्थ्यो होला है।
तपाईँहरू हुनुहुन्छ भनेर उल्काउने मान्छेहरूलाई बोलाउने
जय दाई होस् भाइ होस्।
मुख छाड्ने
उल्काउने, यस्तो यस्तो मान्छेहरूलाई बोलाउने अनि उल्काउने
तिमीहरू क्लबहरूसँग मुख छाड्ने, जे पनि बोल्ने, तिमीहरू पागल साइकोहरू जाँड खाएर आएर यहाँ हल्ला गर्ने जडियाहरू,
ए त त मेरो भुत्ला होस् मुजी, भुत्ला भुत्ला भुत्ला, मेरो भुत्ला होस् त।
बोल्दै बोल्दै गर्दाखेरि तपाईँ के
टुवाकेहरू, पागलहरू,
जनिया हो त मुजी, तेरो बाउले खाँदैन जाँड
बोल्नु भएको तपाईँ?
तिमीहरू अहिले लड्न आइज मसँग लड्छस् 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 मसँग सिङ्गल लड्छस्
मुजी, तैँले खाँदैन छैन मर्न त मुला, जाँड खान सक्दैन छैन मर खाते भिखारी कुल्ली तेरीमा साला खाते। ल अनि आइजान, तेरो हिम्मत छ मुजी, मेरो जुङ्गैले ढाल्छ त, मेरो जुङ्गा देखाएको छस् खाते सिपाल नपुंसक हिजडा खाते त तेरीमा साला मुजी मुर्दार
लड्छस् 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 लड्छस्। ए तँलाई त मेरो छोराको रङले ढालिदिन्छ यार, के भइसक्यो भाइ यार। लड्छस्
कुरा चाहिँ गर्दैन।
त काँड जन्मिस है त खाते।
पहिला मेरो छोरोसँग लड्छ सुरु, मेरो छोरोसँग लड्छ
यस्तो खातेहरू पनि पृथ्वीमा छन् यी मुजीहरू सिपालहरू टेकीदुरहरू, यस्ता खातेहरू नरपिचास नपुंसक पशुहरू हिजडाहरू यी मुलाहरू काम नलागा पृथ्वीले धान्न नसकेर यो नर्कतिर बास गरेका खातेहरू पनि रहेछन् त यीहरू।
ए तेरो तैँले मुख मुख
अलि जय भाइ चाहिँ अलि अति चाहिँ है,
ए त त कामै नलाने मान्छे मुला, मेरो कुरा त कस्ता खाते रहेछन् म।
जय भाइ चाहिँ अलि अति जो लाग्यो मलाई।
ए तिमीहरूले मुख छाड्नै सक्दो रहेछ यार।
लोजिक बिना दुनियाँभरि दिने अनि मोडमा छु भनेर दुनियाँभरि दिने अनि
तिमीहरूको त औकातै रहन्छ मुख छाड्ने।
गाली गाली कसले गर्यो, कसले कसले गर्यो थाहै भएन नि यार।
दुई कक्षा पढ्ने बच्चाहरूले जस्तो मुख छाड्छ।
अलि बढी रहेछ यो भाइ।
कस्तो मुख छाड्यो तिमीहरूले, छ्या सकेन तिमीहरूले, हारी भने भन, सरी भन तिमीहरू, सरी भन।
मैले केही मुख छोडेन भाइ, तिमी अलि लोजिक बिना दुनियाँभरि अलिक बढी गफ दिँदो रहेछ कि
राणीको छोरोको मैले सुनिरहेको थिएँ, म अति भएर आएको कि भाइ, म अति भएर आएको। तँ राणीको छोरोको मैले सुनिरहेको थिएँ, अति भएर आएको म। तैँले कति गरिरहेछस्, तँ कस्तो मान्छे होस् भन्ने मलाई थाहा।
ए तिमीहरूले त जाछ्या रारा रुरु मामा मुमु भयो केही जान्दैन रहेछ।
तिमी अलिक बढी गफ दिँदो रहेछ कि भाइ।
यस्तो भनेर चाहिँ राजेश दाइले आफ्नै आमालाई गाली गर्नुभयो ल।
त्यो होइन के, जय भाइ हारिसक्यो है, जय हारिसक्यो है, जय हारेको खाल्टोमा
है यो त यसले आफूले आफै आफ्नै आमालाई आफैलाई गाली गरिरहेको त्यही भएन।
ए तिमीहरूसँग म हार्छु, तिमीहरूसँग त म तिनजना है पाँचजना हो है, तिमीहरूसँग पाँचजना सिङ्गल लड्छ अहिले है।
परिसक्यो। होइन, तिम्रो ऐनामा अगाडिपट्टि ऐना, तिमीलाई म लजिकले नै मारिदिन्छु है। अब चाहिँ म लजिकको कुरा कसैले गर्दैन कि।
के को लजिक छ है? ए टुवाके तिमीसँग के लजिक छ टुवाके?
पहिला ऐना निकाल, ऐना अगाडिपट्टि ऐना राख एउटा, पहिला ऐना
ए हुतियार है साइको डिप्रेसनमा गएको पागल।
यामे दाइ 2 घन्टा भइसक्यो, कस्तो लजिक हो तपाईँ हार्नुभयो यामे दाइ।
राख्ने एउटा, ओए ऐना राख एउटा, हार्दिनँ म अझै नि। ऐना राख पहिला, ऐना हेर पहिला एउटा।
ऐना त मेरो अगाडि छ भाइ यार।
मैले के कुरा गरेको छु, कोसँग के कुरा गरेको छु, कोसँग कस्तो कुरा गरेको छु, तैँले एकचोटि गएर ऐनामा हेर्न सक्छस् सक्दैनस् तेरो अनुहार?
ऐनामा त मेरो दुइटा आँखा छ, नाक छ, कान छ, अनुहार छ। त्यो जस्तो मलाई त्यो मुङ्गुरको नाक राखेर मलाई ऐनामा हेर्ने मान्छे हो म भाइ यार, कस्तो साइको रहेछ त्यहाँ।
त कालिदास भएर आफ्नै एउटा रुखमा चढेर त्यही रुखमा काट्दा खोजिरहेस् त नि यार, एक्लै बसेर।
ओइ कालिदासलाई चाहिँ नमस्कार गर, कालिदासले लेखेको किताब तैँले पढिरहेको छस् भाइ, नमस्कार फेरि दाइलाई।
कालिदास त कहाँ, त कालिदास हुन सक्दै सक्दैनस् नि त।
अनि अहिले किन कालिदास भनेको फेरि मलाई अहिले भर्खर कालिदास भनेको नि।
त रुखमा झुन्डेको बाँदर भएर बसिरहेको छस् त त्यहाँ, हेर त
ए हेन्जे भाइ, यसलाई ए हेन्जे भाइ सम्झाउ त भाइ, मैले सकिनँ यार भाइ यार।
बाँदर भएर बसिरहेको यार। यो बाँदर भन्दा यसको औचित्य फेरि केही छैन, बाँदर भन्दा यसको औचित्य केही छैन। टुङ्ग बसे, कुरा काटे, अरूले उसको दिमागको कुरा केही राखेन, फेरि यताको कुरा उता गरे, उताको कुरा यता गरे, यताको कुरा यता राखे।
ए भाइ ल ल ल भन्नु त ल ल।
त्यो भन्दा केही छ दिमागमा?
ए यमे भन्, केमा कुरा गर्ने भन् त ल, केमा कुरा गर्ने भन् ल, केमा
त्यो भन्दा दिमागमा केही छ भनेको शैली केही छ, सिद्धान्त केही छ,
छ नि, छ नि।
के छ सिद्धान्त के छ ल?
तिम्रो सिद्धान्त भन न, म भन्छु नि त नि। पहिला तिम्रो सिद्धान्त भन त, तिम्रो सिद्धान्त के हो? गाईको मासु खाने, गु खाने, साइको डिप्रेसन भएर डिप्रेसनको औषधि खाने म पनि।
मेरो सिद्धान्त होइन, तिम्रो कुरा गरिरहेछौ, तिमीले कुरा काटिरहेछौ, तिमीले बखान गरिरहेछौ, चारजनालाई तिमीले जितेको एउटा आधार तय गर्दैछौ होइन?
अपर 210 मा किनेर म रोएर बस्नु, तिमी जस्तो अप्पर 210 मा किनेर रोएर बस्नु म किन
त्यो होइन के, फेरि तिमीले टपिक
ए जय
कुरा
चेन्ज गर, तिमी
दाई
गर्ने हो र?
सिपालु छौ तिमी।
210 भन्नु मलाई ठोकिराख्नु भएको छ क्या तपाईँले यार।
होइन होइन, उहाँले टपिक चेन्ज गर, सिपालु हुनुहुन्छ, माहिर हुनुहुन्छ होइन, तर उहाँ जोगी मान्छे हो के, जोगी जोगी।
होइन भाइ, त्यो तिमीलाई होइन, यो छ नि प्रोफेट भाइ, यो कति रुन्छ अप्परको कुरा गर्ने कति रुन्छ कि यो मान्छे, यो मान्छेको अप्परको कुरा गर्ने कति रुन्छ क्या, तिमीलाई कुरै गरेको होइन। यो अप्परमा ठक्कर खाएर बसेको मान्छे जिन्दगी कमाउँदैन कि यो
होइन, हाम्रो एमए दाई तपाईँको अपरमा मात्र होइन, जहाँ गए पनि रुँदै फर्किने हो उहाँको काम है।
अप्परको कुरा गर्ने होइन के जय भाइ, यति रुँदो रहेछ कि यार,
जेबिएलबी होइन,
चन्द्रगिरीको हो नि त नि।
टपिक कुरा गर्न सकेन भने, लजिक राख्न सकेन भने सेयर बजारमा फुत्त छिर्दिने, त्यही हो।
जेबिएलबी बनमा पनि ठक्कर खाएर बस्ने। तिमी जस्तो हरुवा होइन नि यार, केमा हार्यो तिमी त दुनियाँमै हार्ने मान्छे होइन
हारिसक्यौ त यार तिमीले, तिनचोटि मलाई सोधिसक्यौ त्यही कुरा।
भन, तिमी केमा हार्यो भन त है, के केमा हार्यो? म तिमीलाई सिकाउँछु बरु भन त, तिमीलाई म सिकाउँछु, तिमीलाई सिकाउँछु म, तिमीलाई सिकाउँछु।
मैले राखेको क्वेसनको एन्सर दिन नसकेर तिमी के बारम्बार सेयर बजारतिर छिर्दैछौ?
तिमीले
तर
हाम्रो
565 भनेर गर्दैन भनेको नि भाइ।
यामे दाइ खासै हार्ने मान्छे त होइन है, यामे दाइ खासै हार्ने मान्छे त होइन।
सेयर बजारको कुरा भएको छैन अहिले, अहिले सेयर बजारको कुरा भएको छैन, दिमागमा छ कि छैन?
तिमी अनि तिमी मसँग केमा लड्छौ त? न सेयर बजारमा लड्छौ तिमी, न मसँग प्राइभेटमा सिङ्गलमा लड्न सक्छौ, न तिमी केही कुरामा लड्न सक्छौ। लड नि त मसँग, केमा लड्ने भन त भाइ?
लडिरहेको छु त नि, बारम्बार लडिरहेको छु, हारिरहनु भएको, लडिरहेको छु, हारिरहनु भएको, फेरि सेयरतिर छिरिरहनु भएको छ।
ए किन किन लास्टमा गएर तिमी नरुनी
मैले क्वेसन राखिरहेको छु, फेरि सेयरतिर छिरिरहनु भएको, मैले फेरि क्वेसन राखिरहेको छु, फेरि
गएर नरुनी भए चाहिँ लड्छु म है भाइ। तिमी लास्टमा नरुनी भए चाहिँ म तिमीसँग
एमएको
हाम्रो जय भाइले कति कमाएर
लड्छु।
एमएको
लास्टमा रुने काम नगर है, रुने काम नगर है।
रहेछ नि यस्तो पोर्टफोलियोमा हाल न यार, डिपीमा यसो हाल,
एमएको एमएको
नरुनु
यतिमा किनेको थिएँ यतिमा कमायो भनेर यसो हाल नि त अलिकति, हामीले पनि थाहा पाउँछौँ, हामीले पनि सिकाउँला हुन्छ नि
कलेजो, एमएको कलेजो बेच्नु पर्यो यार अब।
नरुनु नरुनु,
त भाइ, हाल नि त नि, तिमीले धेरै कमायो
तिमीहरूसँग त म
तपाईँहरू
हाल नि त नि बाबु।
जेमा पनि लड्छु तिमीहरूसँग त म तिमीहरू तिनजनासँग त तिनजना छ नि, राक्षस खजुरे अमेसँग त म जेमा पनि तेमा लड्छु।
जे भाइ नरो है। तिमी हार्यौ, कुन ठाउँमा हार्यौ भन्दाखेरि तिमी कुन ठाउँमा हार्यौ भन्दाखेरि तिम्रो एउटा अध्ययनशीलता होला होइन।
ल आइज, केमा लड्ने?
तिमी कहाँनिर हार्यौ भन्दाखेरि तिमीले एउटै टपिकलाई बारम्बार मैले क्वेसन सोध्दै गर्दाखेरि, सुन सुन, तिमीलाई मैले हारेको आधार देखाउँछु है।
तिमीहरू त जेमा, तिमीहरू त जेमा पनि हार्छौ क्या, तिमीहरू जेमा नि हार्छौ। लड्छौ मसँग?
तिमीलाई मैले हारेको आधार कहाँनिर देखाउँछु भन्दाखेरि मैले तिमीलाई तिनवटा क्वेसन, त्यो तिनवटा क्वेसन।
लड्ने मसँग? ए तिमीहरू।